Star Digital, entertaining the nation.
बधाई छ उहाँहरूलाई। 280 को केसमा उहाँहरू निर्दोष भएको कुरा अदालतले नै प्रमाणित गरेर सफाई दिएको छ। आपराधिक नियत भन्दा पनि लोभी भएको कारण 3 वर्षसम्म जेलको हावा खानु पर्यो उहाँहरूले। आइन्दा उहाँहरूमा जिन्दगी बर्बाद हुने, जिन्दगी नै सकाउने खालको लोभ कहिले नआओस्। नयाँ जीवनको शुभकामना छ उहाँहरूलाई।
सब बर्बाद भयो। न बुढीले कहिले पैसा पठाउने भनेर फोन गर्थ्यो, न पैसा तिर्नेवालाले तँलाई जेलमा झाँक्दिउँ भनेर भन्थ्यो। साला जेलमै थिए, कसरी जेल पठाउँछ? साला 10 वर्षको भिसा लागेको थियो, 3 वर्षमा क्यान्सल गरिदियो।
त्यत्रो सफाइ पाएर बाहिर निस्किनु पाइरहेछौ, खुसी छैन तिमी?
बिल्कुल, माछा पानीबाट बाहिर निस्किँदा उफ्रिँदै खुसी हुन्छ नि, त्यति खुसी छु। तपाईँ पनि खुसी हुनुहुन्छ जब 17 लाखवाला बाटोमा भेट्छ नि, अनि तपाईँको भित्रको खुसी बाहिर उफ्रिँदै निस्किन्छ। बात गर्नुहुन्छ। रक्षा गर प्रभु।
भाइहरू बाहिर जान लाग्नु भएको हो?
हजुर।
ए होइन होइन होइन, हामी बाहिरबाट चाहिँ भर्खर ल्यान्ड गरेका होइन त मुन्ना?
ए।
हेलो सासूमा, गोर लगै छी।
हेलो, फोन कैला कैलिया?
तपाईँको छोरीको फोन लागेन त्यही भएर, अनि तपाईँहरूलाई मलाई भेट्न तीव्र इच्छा जाग्या होला, आउँदैछु।
तपाईँले 2 लाख रुपियाँ तिर्नु पर्नेछ। त्यो महाजन पनि तपाईँलाई भेट्ने तीव्र इच्छा गर्दैछ।
सासूमा, साउलाई थाहा नहोस्, म झट आएर पट बुढी बच्चालाई भेटेर निस्किहाल्छु।
ऋण तिर्ने हैसियत बनाएर आउनु। जेलमा छ त्यसैले सब चुप छ। जेलबाट निस्के पनि कसैले थाहा नहोस्, सेकाइदेली।
सासूमा धन्यवाद। साला शत्रु भयो भने जिन्दगीमा प्रगति हुन्छ। अरे यत्रो ठुलो शत्रु त आफ्नै सास छ, खोइ त प्रगति।
ए जाउँ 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 जाउँ, ए जोइस भाइ जाउँ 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 आउँ।
अरे खोइ त झोला। अब
सबै खाला।
झन्डै बिर्से। हामी जेल पढेर पुरा सफा भएर निस्क्यौँ। जोयस दाजु, यो काठमाडौँलाई पनि 2-4 बाट जेल हालिदियो भने सफा भएर निस्किन्छ कि?
ल यसो गरौँ, अब फोन सोन नि छैन, पर्सि त्यहीँ बौद्ध स्तूपमा भेटौँ।
पर्सि अनि आज र भोलि के गर्ने?
हो अब यहाँ लप्परे जसो गरेर धेर नबसौँ, आफ्नो आफ्नो बाटो लागौँ।
ल त ल, गएँ म।
ल
जोयस दाजु कहाँ? म पनि।
आफ्नै त कहाँ जाने ठेगान छैन। ल पर्सि भेटौँ ल।
ए प्रेम दाजु,
होइन कता आउनु भा?
अब
आफ्नो बाटो लाग्ने, 3-3 वर्ष सँगै बसेर नि नपुग्ने, मलाई त पुग्यो।
म चाहिँ कहाँ? न डुब्नलाई रानी पोखरी छ, न हाम फाल्नेलाई न तल्ले धरहरा छ। साला यो काठमाडौँमा सजिलोसँग मर्ने वातावरण पनि छैन यार।
हजुर म
छैन, कोठा सोठा लागिसक्यो।
कोठा होइन हजुर, यतापट्टि बस्ने आमा छोरी हुनुहुन्छ नि, उहाँलाई
को आमा छोरी? यता चिया रे, चिया उम्लिएर गइसक्यो।
के अरे किडनीको बिमारी थियो नि छोरी चाहिँ उहाँ।
ए ती आमा छोरी 2 वर्ष अगाडि नै कोठा छोडेर गइसके।
हजुर कहाँ गयो होला, हजुरलाई केही थाहा होला?
खै थाहा भएन। 2 वर्ष अगाडि मान्छे कोठा सरेर गइसके, 2 वर्ष पछाडि खोज्न आउँछन्, 2 वर्षसम्म कहाँ गयो कुनै
भाइ साहब हजुर साह्रै आँटिलो।
किन र दादा?
3 वर्ष जेलमा बसी बसी 2 हसी पच्यो होइन त।
के कुरा गरिबक्सेको दादा?
तर गल्ती गरिस्यो भाइ साहब। उता जानुभन्दा अगाडि आफ्नो एक भाग नि मलाई जिम्मा लाएर गएको भए म अहिलेसम्म हजुरलाई मालामाल बनाइदिइसक्थेँ। माटोमा हालेर जानुपर्ने चिज माटोमा गाडेर गएर कहाँ हुन्छ?
हामी अदालतले क्लिन चिट काटेको मान्छेसँग के कुरा गर्नुभयो दादा? हामी फसेका हौँ, हामी तिनजनै निर्दोष छौँ, बुझ्नुभयो? के अरे बुझिस्यो?
दोषी त हजुरको श्रीमती र छोरो भए नि। गल्ती पनि यिनीहरूले नै गरे, सजाय पनि यिनीहरूले नै भोगिरहेछन्। 3 वर्षदेखि यसरी अरूको घरमा बसेर अब त हजुर पनि आउनुभयो। यसरी अरूको घरमा बस्न त हजुरको इमानले पनि नदेला नि, होइन ज्वाइँ साहब?
होइन, के कुरा गरे बुढी तिमीले? भाइ साहब रहरले यिनीहरूलाई पाल्नुपर्छ भनेर जेलमा गएर बस्या हो त। भाइ साहब तपाईँ 2-4 वर्ष विदेश जानुहोस्, टन्न पैसा कमाउनुहोस्। हजुर मिजासिलो हुनुहुन्छ, कतै से खुसी भएर फुत्त सुनको डल्लो फ्याल्दो भने मालामाल भइएन। अनि यताको कुनै टेन्सन लिनु पर्दैन, म छु नि सम्हाल्ने। म
2 दिनको लागि भनेर आएकी। ठिकै छ, उसको जाने ठाउँ कहीँ थिएन, 2 वर्ष पालिदिउँ। अब त ज्वाइँ पनि आछन्, काम धन्दा केही छैन, अब उसलाई पनि पाल्नुपर्ने होला, होइन? ठिकै छ, बस्नको लागि यो धर्मशाला छँदैछ, काम गर्नलाई म नोकर पनि छँदैछु।
के भने बुढी तिमीले? सम्पु यहाँ बसेर खाएकी मात्रै छैनन् नि, हाम्रो सहकारीमा काम पनि गर्छिन्, तीमाथि यत्रो घरको काम पनि गरिरहेकी छिन्। ऊ आएपछि ननिकाला भन्दा भन्दै त्यो घरमा काम गर्नेलाई पनि निकाल्यौ तिमीले।
अब सधैँको लागि राख्ने नियत बनाएपछि निकाल्नु परेन त? ज्वाइँ जेलबाट छुटेर आएका छन्, आउँदा जाँदा छरछिमेकीले देखे भने के भन्छन्?
देखे देख्छन्।
हामीलाई पो थाहा छ त ज्वाइँ निर्दोष छन् भनेर, नक्कली नोटको कारोबारी होइन भनेर। भोलि गएर सबैजनाले तपाईँको पनि साझेदारी छ भनेर भन्यो भने के जवाब दिनुहुन्छ? अब तपाईँले भन्ने हो कि मैले भन्नुपर्ने?
शम्पु हिँड जाउँ।
ज्वाइँ आछन्, आफ्नो व्यवस्था आफै गर्नुपर्छ।
यस्तो सुनेर नि कोही बस्न सक्छ त? हिँड जाउँ, म लान्छु नि तिमीहरूलाई। हिँड इमान छोरो, हिँड जाउँ।
कहाँ लान्छौ? कहाँ? गाह्रो भयो होला होइन तिमीलाई यो सबै सुनेर? चित्त दुख्यो होला होइन? तिमी जाऊ, हामीलाई त बानी परिसकेको छ।
फाइलहरू हेर्दा त 2 वर्षदेखिको तपाईँको बिरामीको डायलिसिसमा रेकर्ड छैन।
हस्, thank you.
तेरिका तिमीसँग साबुजी, तपाईँ यस्तो चर्चित व्यक्ति भएर पनि के हुनुभएको? 5-6 महिना टक्कसँग गुप्तवास बस्नुहोस् कापी कलम लिएर, अनि लेख्नुहोस् म यसरी फसेँ भनेर आत्मकथा। किताब बजारमा छ्याप छापी, नाम पनि दाम पनि, अनि अरू के चाहियो?
नै नै बाबा, यहाँ अलिअलिले चिन्दा त यस्तो गति छ, छ्यापछ्याप्ती भयो भने त यसरी हिँड्नुपर्छ। साँच्ची जिस्केको होइन त, सबै कुरो जानेकै छु, गाडी राम्रो चलाउँछु, भारी पनि बोकाउँला ल, पऱ्यो भने गु पनि सोह्राउँला, एउटा खोजिदिनु त।
मलाई तलब चाहिँदैन, म भुइँमै सुत्दिन्छु। खाना बस्न गुजारा चलाइदिनुहोस्, म कैँची चलाइदिन्छु।
साला त कपाल काट्छस्, त कपाल काट्छस्। कपाल काट्नेको खल्तीमा 10-20 हजार रुपियाँ देखिस् भने त घाँटै काटिदिन्छस्। नक्कली नोट छाप्ने ठाउँ हो यो। साला दुई नम्बरी।
कसलाई दुई नम्बरी भनिस्? यहाँ सरकारले एक नम्बर भनेर प्रमाणित गरिसकेको छ, बुझिस्?
अन्त काम नपाउन्जेल यहाँ आएको त होइन नि। ठाउँ कतिको सरिन्छ?
ए ठाउँ त सरिन्न, 3-3 वर्षसम्म त एउटै ठाउँमा बसेको।
अनि त्यस्तो ठाउँ किन छोड्या त?
बन्धन जस्तो बाहिरफिर गर्नै नदिने, तलब पनि बुझ्नुभयो नि।
ओहो हो हो, जेलमै बस्या रहेछ नि।
जेलै त नभनौ, जेल जस्तो जस्तो।
यसको चाहिँ 1500 है त भाइ।
म 3 वर्ष मुम्बई के बसेको थिएँ, यहाँ त भाउ अमेरिकै पुगेछ नि दाइ।
अनि बम्बई पुग्या मान्छे किन यहाँ फर्केर आ फेरि?
म त सिक्न पो गएको थिएँ, फिल्म त आफ्नै देशमा बनाउनु हेर्नुहोस्।
अनि भाइले त्यो सन्नीलाई पनि भेट्यौ?
ए त्यो धर्मेन्द्रको छोरो बबी देओलको दाइ
होइन होइन के भाइ, सन्नी लियोनी क्या?
ए कि बुढा।
हेलो
साउजी त उहाँ।
साला मेरो पैसा निकाल।
मेरो नेक्स्ट फिल्मको हिरो।
ए
डर लाग्दैछ नि।
फिल्ममा हिरो खेलाउँछु भनेर मेरो 17 लाख लिने अनि गर्लफ्रेन्डको उपचार गरेर त फरार हुने।
को फरार? कहाँ फरार? मुम्बई गइरहेको थियो नि फिल्म बनाउन सिक्नलाई। ए भनिदिनु न, सिकेर आइहाल्छ, 17को 51 हुन्छ होइन हजुर?
अब मलाई फिल्म सिल्म खेल्नु छैन, मेरो जिन्दगी नै फिल्म जस्तो भइसक्यो। खुरुक्क मेरो पैसा निकाल, मेरो बुढीको सर्जरी गर्नुपर्ने भयो।
गजब छ त कथा यो, यही कथामाथि बनाइदिउँ न एउटा।
खुरुक्क पैसा निकाल,
नलाउनु होइन कि फोन आयो, फोन यहाँ पैसा, यहाँ पैसा दिने फोन आइरहेको छ कि, छोडिदिउँ न एकछिन यहाँ।
मेरो पैसा निकाल, कहिले दिन्छस्?
हेलो, छोड नि यार। हेलो, कस्तो ठाउँ यार पसल तपाईँको, नेटवर्कै टिप्दैन। हेलो हेलो,
सुन्नुहोस् त, ग्यास यहाँ नै हो, अक्सिजन?
यही त हो नि, तपाईँ नयाँ हो र?
हजुर म नयाँ मान्छे हो, त्यही भएर नि।
ए हुन्छ हुन्छ, माथि नै ल्याइदिनु न है।
अनि कतिजना बस्ने नि?
दुईजना हजुर।
पाहुना साहुना आउने भए त मिल्दैन नि फेरि।
आउँदैन हजुर, आउँदैन।
मेरो त सेफ्टी ट्याङ्की मात्र छ, ढल छैन नि।
ए बाबा, तपाईँ भोलि नै गाउँ जाने त होइन त? यत्रो भात खाएर चाहिँ नि सुतेर बस्नुभन्दा त केही इलम गरेको राम्रो है।
ए तिमीले मलाई सिलिन्डर बोकिन्छ देख्यौ?
अब मैले ट्याक्सी चलाउने काम पाएँ त, तपाईँलाई ट्याक्सी चलाउन आउँदैन, केही अरू सिप छैन, ठिकै हो त।
अनि ट्याक्सी भाइको आफ्नै?
हजुर आफ्नै साउको, आफ्नै साउको।
बिहापछि त मलाई आफ्नै गाडी चढाउनु पर्छ है हजुर। ए भाइ यहाँ रोको रोको।
कति पैसा भयो भाइ?
हजुरहरूसँग के पैसा लिने, भइगयो छोडिदिसेस्।
किन चिने हो र भाइ?
बुबा दर्शन, कान्छी मुमा दर्शन।
हिँड
कान्छी मुवा को हो र?
हिँड न खुरुक्कै,
हजुरहरूकै कान्छो ज्वाइँ हो मुवा, म चिनाइदिन्छु न।
हजुर पनि अघि भन्नु पर्दैन।
हिँड हिँड हिँड।
दर्शन जैसा।
बुबा सुहाएको छ। साहुजी भोलि सिम भन्ज्याङ पिकनिक जाने केटाहरूको टिप आइरहेको थियो।
जान्न भनिस् कि क्या हो?
अब केटै केटा थिए, अनि मैले त
अनि के केटीलाई मात्र चढाउँछस् त?
अब उकालो बाटो गाडीको हालत त्यस्तो छ, तान्छ कि तान्दैन,
नताने ठेल्ने। जा,
बरु पैसा चाहिँ पहिल्यै लिनु पर्ला है।
दिए भने लि, जा।
हस् त साहुजी।
जोइस दाजु, भोलि राति नै जानुहुन्छ?
भोलि बाको तिथि छ, श्राद्ध सक्ने बित्तिकै हिँड्ने हो बेलुका। टिकट लिइसकेको छु मैले।
किन जानुहुन्छ
2-4 दिन अझै बसेको भए हुन्थ्यो कि।
एउटा जुख पो सँगै बिताएकै छौँ त साथी हो, हाम्रो फुच्चे त्यहाँदेखिको पो त तपाईँ त पछि आउनुभयो। तपाईँ
के रोइरहेको थियो बच्चा जस्तो।
हुन्छ आफ्नो आफ्नै।
हामी छुट्टिँदैछौँ, खुसी हौ न, खुसी हौ। हामी तिनजना भेटेदेखि कहिले हामीलाई सुख भएको छ?
त्यो त भएको छैन नि।
अनि एकचोटि छुट्टै हेरौँ, त्यही पनि के छुट्टिने, एकल फोन गर्न सकिँदैन। ल सम्झना सम्झना बिर्सना, ल एउटा ल।
अनि पिकनिक भन्नुभयो होइन र दाइ, दुईजना मात्रै?
किन विश्वास लागेन तँलाई? साथीहरू उताबाट आउँदैछ।
ए त्यही त सोधे नि।
अरे आप चिसा पनि पहुँच। हाँ, हम भी 30 मिनट में पहुँचूंगा। हाँ, 30 मिनट में।
चिकन तो सही सलामत है ना, आप फिक्र मत कर। हाँ पहुंचेंगे पहुंचेंगे। हाँ फोन रखिए, जाओ।
दाइ हिसाब त क्लियर भयो होला है। अब हिसाब पनि क्लियर गर्नु पाए हुने।
हिँड्न चुपचाप।
साउजी एकदम किचकिचे छन् क्या।
ए रोक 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 रोक,
के भयो?
पहिरो
पहिरो कहाँ?
पहिरो अगाडि।
यो बाटो कहाँ जान्छ?
घुमेर यही बाटोमा जोडिन्छ।
बाटो कस्तो छ नि?
एकदम सुरक्षित, फर्स्ट क्लास।
जान्छ?
जान्छ जान्छ।
ए thank you. होइन के हो ताल, के हो पारा? मर्मत चाहिँ उतापट्टि बोर्डमा लेखेर उतापट्टि मर्मत हुँदैछ भनेर देखाउने अनि यो के हो मर्मत हो फेरि?
तिमीहरूको मर्मत गर्न बसे।
दाइ हेर्नुहोस् त, तपाईँलाई खोजे जस्तो छ।
ओइ तैँले के भनेको रे?
कान सुन्दैनस्?
हाले मान्छे चिनेर कुरा गर।
ए दाइ, भाडा पैसा हिसाब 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 किताब गर्नुहोस् न।
हेलो हेलो, कहाँ पुग्यस् तिमीहरू?
तिमीहरू यहाँ त म त एक्लै छु त।
के भन्छ यो?
को बोलेको?
तेरो बाउ ट्याक्सी साउ। मलाई चिन्दैन, कस्तो बेकुफ रहेछ। के भयो? लौ न नि, के भन्छ यो? तेरो यो खबरले त म त आत्तिएँ बाबु। ए यहाँ सुन त, यहाँ सुन। तँ चाहिँ नि नआत्तिकन मनमा केही पिर नलिकन सिधै घर आइज है। सुन त बाबु।
हजुर।
पुलिस कहाँ नजानी, पुलिसतिर गइस् भने कसले अपहरण गरे, कहाँ गरे, कति बेला गरे भनेर तँलाई अनेक सोधेर दुःख दिन्छन्। त्यसैले सिधै घरै आइज है बाबु।
दशा लाग्यो भने सुन भेटिन्छ भन्थे, भयो दशा नराखौँ, लभ नगरौँ।
मेरो माल फ्याँकेर मर्ने विचार छ तँलाई?
होइन दाइ होइन, यो चिज मलाई भाप्दै भाप्दैन। हजुरको माल रहेछ दाइ, हजुर हजुर नै लिएको छु। लिनु न दाइ, लिनु न।
आयो आयो, पख पख पख। फुट्यो फुट्यो, मान्छे हेरेर जानु पर्थ्यो नि।
मैले भनेको थिइनँ।
भनेको थिइस्। यसो गर भयो, अब तेरो टाउको पनि फुट्यो, गाडी पनि फुट्यो, म यो गाडी पनि मर्मत गर्छु, त्यति बेलासम्म तेरो यो टाउको पनि ठिक हुन्छ है। अनि म तँलाई फेरि बोलाउँछु। अहिले घर जा, आराम गर, जा।
टाउकोमा हानेर चार चारजनाले साह्रो चर्छ जिउ मैले खर्च लाग्छ, के गर्ने हो?
त्यो फुट्या सुट्यापछि म हेरौँला के, म आफै आराम गर, जा जा, म हिसाब गर्छु, जा न। जा, बसेर आराम गर।
पक्नु न त यो कोदो।
ए
मलाई
ल जा जा जा, चाँडो जा, चाँडो।
नमस्ते, पछि भेटौँला।
गाँडो माडो बल्ल। खै ले अच्छा, प्याज, गोलभेडा, धनियाँ, चिकन खोइ। आया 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 आया, कैँची
बडो गजबको कथा सुनाए तिमीले,
के काट्ला, के टुप्पी काट्ला?
एउटा फिल्मै बन्छ हो।
मार्यो बाबा
अलिक यो काल्पनिक भएन? पत्याउँछन् मान्छेले
दाइ, यस कथाका घटना तथा पात्रहरू वास्तविक हुन्। अब कसैलाई काल्पनिक लाग्छ भने लागुन्, भएकै हो दाइ।
हो। यसो भए यसको क्लाइमेक्स झनै काल्पनिक बनाऊ हुन्न?
हुन्छ।
मुख्य सुन्दनी कहाँ छ? दुबईमा। त्यसको म्यानेजर नेपालमा, यानि कि म गधा। अब त्यो सुनधनिकले मलाई मारिदिन्छु भन्छ, मलाई मारिदिन्छु भन्छ।
पख्न।
म मर्न चाहन्न दावा। भन्न, यो सुनको सुरागी कसले दियो लुटेराहरूलाई भन् त?
खै दाइ, अब बुढाकै ट्याक्सीमा गएको सदा चाहिँ
हो, झन् ड्राइभरले शुद्ध शङ्का गर्ला भनेर आफ्नो ट्याक्सीमा आफै प्यासेन्जर भएर यही दाबाले रिजर्भ गरेर लग्या हो। अब हामी बाहेक यहाँ अरू कसैलाई थाहै छैन। के दशा के दशा भने।
भनेपछि अरू कसैलाई थाहा छैन?
थाहा छ,
पक्का पक्का थाहा छैन?
पक्का कसैलाई थाहा छैन।
त्यसो भए भइगयो नि त। अरू कसैलाई थाहा छैन, चिकन भित्रको माल खाने। ओए जा, त्यो बिहानको चिकन भित्रको माल लिएर। हाँ जी नमस्ते भाई साहब। भाई साहब मैं ढूंढ रहा हूँ ना, मैं कोशिश कर रहा हूँ, आप चिंता मत कीजिए, थोड़ा सा सब्र कीजिए ना भाई साहब। माल खाने तिम्रो खा खा।
लौ न नि, यसले त मेरो सब सुन पचाएर भाग्यो कि क्या हो? कहाँ बोल्दैछ यो?
लावा, एकछिन भिडियो कल अन गर त।
एकछिन मिल्दैन के, म बाथरुममा छु।
बेबी, तिमीलाई थाहा छ तिम्रो अस्ट्रेलियाको भिजा लाग्यो।
ए हो र?
Thank God, अब हामी सँगै हुने भयौँ।
ल म चेक गर्छु है।
ए पखाला,
ल अब छिटै आऊ है, म यहाँ एक्लै भइसकेँ।
मेरो त्यत्रो सुन पचाउन आँट गर्नेले जाबो एउटा कुखुराको आन्द्रा भुँडी पचाउन सकिनस्? त्यो सुन कहाँ राखेका छस्? निकाल। ओहो, यो मोरोले त पित्तै निकाल्यो जस्तो छ।
बरु भन त कहिलेको टिकट लिइदिउँ?
अब हिजो भिसा लाग्यो, आज पनि हुनसक्थ्यो। एउटा काम आज भइरहेछ, म काम सकिने बित्तिकै तिमीलाई कल गर्छु नि है।
यहाँ आउने भन्दा इम्पोर्टेन्ट काम के छ तिम्रो? कस्तो मान्छे रहेछ। ल सकेपछि भन मलाई।
म तिम्रै घर आउँ भनेको थिएँ, बुढा आएछौ ठिकै भयो। मेरो अब अस्ट्रेलियाको भिसा लाग्यो, तुरुन्तै जानुपर्ने भयो। मेरो भागको त 1 करोडले हो त।
1 करोड? ए यता हेर त, ए ला 1 करोड, 1 करोड त दिन्छु नै भनेको थिएँ।
तँलाई त्यतिले नपुगेर मेरो सबै सुन खाएर विदेश उड्ने प्लान तेरो होइन? डाका
बाङ्गो कुरा नगर बुढा, कथा नभनौ। यहाँ ज्यानले धोका दिएर मात्रै नत्र म के के गरिसक्थेँ तिमीलाई।
दाइ
पासपोर्ट भेटियो।
ए बुढा, त्यो पासपोर्ट यहाँ ल्याऊ, यहाँ ल्याऊ भन्दैछु, यहाँ ल्याऊ।
पासपोर्ट। जबसम्म त्यो सुन मेरो हातमा पर्दैन तबसम्म तेरो यो पासपोर्ट मेरो खल्तीमा।
जबसम्म त्यो सुन भेटाएर मेरो भागको 1 करोड मेरो हातमा पर्दैन नि तबसम्म म कहीँ जान्न।
भाइ साहब, ए चिकन ल्याउ न, चिकन
ए होइन होइन, नो नो चिकन दादा, यहाँ मुख मुखसम्म आइरहेछ।
ल्याउ ल्याउ।
अब कान्छीलाई प्लेन हाँक्ने माग्न आएका थिए, यस्ता ट्याक्सी हाँक्ने झुसिलगिरा लेखेको रहेछ खप्परमा।
के भन्छ बुवा, ट्याक्सीमा नि राम्रै कमाइरहेछ त, 60-70 हजार बसिहाल्दो रहेछ।
अब ट्याक्सी चलाएर महिनाको 50-60 हजार गफ लाउने नि एउटा हद हुन्छ नि। अधिकृत हुँदा माग्न आएका दुईजना त सहसचिव सचिव नै भइसक्यो।
उहाँ त सचिव भन्दा पनि माथि इमान इज्जत प्रतिष्ठानको कुलपति। कुलपति।
डिभोर्स गरिदिउँ ज्वाइँ।
डिभोर्स चाहिँ नगरौँ बुवा हजुर, बरु भाइ साहबलाई विदेश पठाइदिउँ साली नानीको उज्जवल भविष्यको लागि।
न म डिभोर्स दिन्छु न मेरो भविष्यको बारेमा तपाईँहरू कसैले सोच्नुपर्छ। इमानलाई म एक्लै पनि पाल्न सक्छु, ज्यामी काम गरेर भए पनि त्यसलाई पढाउँछु म।
चम्पू यस्तो नबोल त।
इमानले आफ्नो बाउलाई एकदमै माया गर्छ।
गर्छ, साह्रै माया गर्छ।
आमा छुटेको थाहा पायो भने उसको दिमागमा असर पर्छ भनेर मात्र हो। छोरो बुझ्ने भएपछि म आफै डिभोर्स दिन्छु।
हजुरहरू सबैजनाले एउटा कुरा ध्यान दिएर सुनिसियोस्, अब मेरो भाग्य चम्किनेवाला छ र हजुरहरूले मेरो चम्काइ हेर्न पनि सक्दिनँ।
वेल्डिङ गर्ने चस्मा लाम्ला होइन भाइ साहब?
हेर्दै गइसोस् म मेरी बुढी र मेरो छोरोलाई कसरी यो घरबाट लिएर जाँदो रहेछु, हेर्दै जानु होला,
ट्याक्सी चलाएर होइन?
हेर्दै जाऊ। दाइ दाइ पो फेरि दाइ फेरि आउनुभयो। दर्शन दादा, thank God दादालाई सेभ गरिदिनु भएकोमा।
सुन
सुन्दैछु दाइ, भन्नु न।
सुन कहाँ छ?
तासामा तासामा सुन्छ कान मेरो बुझे।
मजाक गर्ने बेला होइन यो। साला तेरो ट्याक्सीमा मेरो 10 किलो सुन थियो।
ट्याक्सीमा सुन,
चुप, बिस्तारै बोल। चिकेनभित्र थियो।
चिकनमा सुन।
ए कहाँ राखिस्?
हजुरहरूलाई चाहिँ नि किडन्याप गरेर जङ्गलतिर हुल्ने बित्तिकै साहुजीको फोन आउनु, अनि साहुजीले प्रहरीकामा नगइकन ठाडै घर आइज भनेर भन्नु। साहुजी दाइ, हाम्रो साहुजी।
लौ न नि, तैँले मलाई आरोप लगाएको? ए यसलाई कारा कुरुक पारेर गाडीमा हाल्छ।
कहाँ आरोप? हजुरले नि भनिबक्से होइन, हजुरले ठेलिबक्से होइन।
मलाई आरोप लगाएको? लैजा।
टाउको फुटेको मान्छेलाई यस्तो आरोप नलाइबस्नुहोस् त साहुजी।
ए कहाँ छ? कहाँ छ? कहाँ छ?
के त्यो स्कुलमा विद्यार्थीले होमवर्क गरेन भने यसो गरे जस्तो यसरी सुन झर्छ, दिएन मुख फुट्ने गरी।
भन,
एउटा कुरा चाहिँ भन्नु बिर्सेको थिएँ, सम्झे सम्झे।
छोडे भन झाँटा।
अस्ति हजुरलाई चाहिँ किडन्याप गरेर झोलामा हालेर जङ्गलतिर छिराएपछि म फर्किँदै थिएँ, इन्डियन नम्बर प्लेटको टाटा सुमो ड्याङ्ग अगाडि आएर खडा भयो। अनि पारीका साथीहरू हुनुहुँदो रहेछ, डिकी खोलो, चिकन निकालो भन्न थाल्नुभयो पारीको साथीहरूले। अनि म पनि ल चिकनै त रहेछ लानु हो भनेर डिकी खोल्दै कुरा यस्तो रहेछ। मैले थाहा पाएको भए लुकाउँथेँ, त्यसरी त बचाउँथेँ।
अनि त्यो मान्छे देखिस् भने चिन्छस्?
चिन्यो भने चिन्छु,
चिनी भने चिन्छु,
चिन्छु होला।
होला।
चुप! कण्ठ गरेर यही बोल्छु भनेर बोलिरहेछ यो। कम्तीको छ यो साले। नक्कली नोट कारोबारमा जेल नेल बसेर कोइला खाएर आगो हग्ने च्यात्रो हो यो। यसले लगे पनि भन्दैन। यो सँगै दुईजना साथीहरू जेलमा बसेको रे भान्जाले भनेको। पक्कै पनि त्यो सुन लगेर यसले त्यो साथीहरूलाई देखाउनु छ। नम्बर 1, साथीहरूको नम्बर 1।
जोस र मुन्ना 98 0।
यो बच्चालाई मबाट अलग गराउने हो भने मलाई अरू सजाय होइन, सिधा मृत्युदण्ड दिनुहोस्। म मेरो बच्चा बिना बाँच्न सक्दिनँ। मलाई मेरो छोरीबाट अलग नगराउनुहोस्।
दाइ, ए दाइ, तपाईँको फोन बजिरहेछ के?
छुटाउन त हामीलाई पनि मन थिएन, तर आफ्नै सन्तान कसलाई प्यारो लाग्दैन र?
के स्विच अफ गर्ने कि फोन उठाउनु न? ए दाइ, फोन बजिरहेछ तपाईँको।
फुल दोस्रो पटक फुल्दैन, मान्छे दोस्रो पटक जन्मिँदैन। संसारमा धेरै मान्छेहरू भेटिन्छन्, तर दुनियाँमा तँ जस्तो बाउ कहीँ भेटिँदैन।
हेलो।
हेलो, जोएसजी हो?
हजुर हो, को बोल्नु हजुर?
जोएसजी, परी नाम गरेको तपाईँको साथी छ कोही? परी?
छ हजुर। हो, के छ होला? किन हजुर?
ए, म उहाँको डक्टर हो।
तर एउटा
उहाँ एकदमै चिकित्सा हुनुहुन्छ, अन्तिम अवस्थामा हुनुहुन्छ।
ठिक छैन, उसको उपचारको लागि लाखौँ रुपियाँ चाहिन्छ।
तपाईँलाई भेट्ने इच्छा गर्नुभएको छ, आउनुहुन्छ?
कहाँ कहाँ कुन हस्पिटल हजुर?
त्यो पैसा तपाईँसँग
कहाँ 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 होला?
हजुर दाइ, हजुर हजुर हजुर, हस् दाइ, हस् हस् हस्।
साला तँहरू त्यो ट्याक्सी ड्राइभरको साथी होस् कि होइनस्? अन्तिम पटक सोध्दैछु, तँहरू सँगै जेलबाट छुटेको हो कि होइन?
हो दाइ, हो दाइ,
तँहरू सबै मिलेर मेरो माल पचाउने दाउ गरेको हो कि होइन? होइन भन्छस्?
होइन दाइ।
के भनिस् है? साला मेरो माल पचाउनुको लागि नाटक गरेर गाउँ जाने होइन त? तँहरूको चालचलन एक एक बुझ्दिनँ म।
अरे चाल चलन रे, तपाईँको हाम्रो चाल चलन जाँच्ने यहाँ सरकारले हामीलाई प्रमाणित गरिसक्यो तिमीहरूको चालचलन ठिक छ भनेर।
अलि वर्थ बोल्नुपर्छ जाँट।
दाइ परी भेट्टायो भनेर परीभन्दा पारेर कुट्न त भएन नि दाइ। म हिजोको नाइट गाडी पनि छुट्यो, बिहान हुन लाग्यो, मर्निङको जाउँ दाइ।
अलस गर साला, मेरो माल नभेटिन्जेलसम्म घर त के दिन दिनै हाम्रोमा तारिक दाउलस।
हजुर दाइ, हजुर लिनुहोस् न।
ए डोजर हान्न मर्ने गरेर मऱ्यो भने श्राद्ध गरिदिन्छु सित्तैमा।
दाजु यति चाँडै भेटेर रुनु थियो भने हिजो म थोरै रुन्थेँ, साला आँसु मात्रै खेर गयो।
त्यो साढे साती मर्छ मेरो हातबाट।
जोस भाइ, के गति बनाउनु भएको? बस एक्सिडेन्टमा पऱ्यो क्या हो? अरे मुना, ओ my God, के हो? अनि मलाई आएर रिस लाग्छौ?
तिमीहरू त्यो ट्याक्सी ड्राइभरको साथी होइनस् भन्दै कुट्यो।
तिमीहरूसँगै जेलमा बसेर निस्केको होइन भन्दै धोबिया धोलान गरिदियो।
धन्नै डोजरले पेलेको।
ए मेरो सुन निकाल निकाल भन्दै नाकै नाकमा हान्नु होला होइन?
त्यस्तै भन्दै थियो।
तेरो चोर साथीहरूलाई निकाल नम्बर ले भन्दासम्म मैले तपाईँहरूको नाम उच्चारण नगरे मुन्ना जोस भाइ।
यो सबै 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 हामीलाई 280ले यसरी लखेटिरहेछ।
अनि त्यो 280मा कहाँबाट सुनको कुरा आयो?
यस्तो हुन सक्दैन। त्यही 280ले चाहिँ नि सुन किन्ने पो योजना थियो कि?
कन्फर्म यो पनि हुन सक्छ।
म तपाईँहरूलाई तातो हुने गरी औषधि मरिचिया बनाउँछु ल।
तेरिका। ए फट्दै फट्दै, हेर त यिनलाई सपना पनि चैन छैन गाँठे। राम्रोसँग सुत, सहिलोसँग।
हरन दाजु, हरन दाजु, ढोका खोल्नुहोस् न।
पर्ख्नु है, म ट्राउजर फेर्दैछु।
ए कति ढिलो गर्नुभएको।
के हो?
ल कोठा यही हो, चेक गर्नुहोस्, म गएँ।
केटा यतातिर हेर, जहाँ पनि लुकाएर राखेको हुनसक्छ। ऊ यता पनि हेर, यता तल तल।
भगवान्, मलाई जेलले त हावा खानलाई मात्रै 2-4 दिनलाई छुट्टी दिएको रहेछ, फेरि जेलले बोलायो।
ओइ निकाल, कहाँ लुकाएर राखेका छस्? खुर्क निकाल। होइन कान सुन्दैनस्
त्यसमा मेरो केही पनि दोष छैन इन्सपेक्टर साहब।
साला। तेरो स्वास्नी र छोरा यो पोकामा अड्छन्?
हजुर?
अझ हजुर। खुरुक्क भन्, कहाँ छन् श्रीमती र छोरा?
दुई चार झापड रन्काइदिनु न, निकालिहाल्छन् नि।
अरे बुबा पो आइसकेछ त। दर्शन बुबा।
दर्शन न सर्शन, के को दर्शन?
के भयो र बुबा?
सम्पदा र इमान हिजोदेखि दिदीकोमा छैनन्। मेरो श्रीमती र छोरालाई कसरी लान्छु भने होइन? ल कहाँ लुकाएर राखेको छु, कुरुकै निकाल।
किडन्याप होइन?
कहाँ आफ्नै श्रीमती आफ्नै छोरो।
ए घर झगडा परेछ, बेकार हामीलाई दुःख दिएर। आओ, घर झगडा त घरमै मिलाउनु नि, हामी प्रहरीलाई बिचमा ल्याएर।
किन बुबा फोन उठाउँदिनन् र सम्पुले?
फोनै उठाउँदिनँ, म आफै गरेर खान सक्छु भनेर हिँडेको रहेछ।
हो र?
हेलो, ए ल ल ल, म आएँ, म हिँडेँ।
हस् बुबा।
दर्शन सर्शन गर्ने होइन है।
हेलो
चम्पु।
बाबा, बाबा म इमान।
बेटा, काले।
हजुर बाबा।
कहाँ छौ तिमीहरू?
बाबा, हामी कोठा लिएर बसेको, मामुले सेल पसल खोल्छ। हजुर हामीलाई भेट्न यहाँ नआउने? बाबा, मामुलाई फकाएर हामीलाई नि हजुरसँगै राख्छु न। बरु हजुरसँग मलाई बोर्डिङ स्कुलमा पढाउने पैसा छैन भने म सरकारी स्कुलमै पढ्छु बाबा। प्लिज बाबा, हामीलाई नि हजुरसँगै राख्छु न बाबा। प्लिज बाबा, राख्छु न हामीलाई हजुरसँगै।
होइन, तिमी बोर्डिङमै पढ बेटा, हामी पनि धनी हुन्छौँ, हाम्रो पनि ठुलो ड्याडीको जस्तै घर हुन्छ, गाडी हुन्छ, हाम्रो पनि दिन सुरु भइसकेको छ बेटा। अब
कति गेम खेलेर, जतिखेर पनि गेम खेलाछ गेम खेलाछ, पढ्नु ओढ्नु त के पनि छैन है यो मान्छेलाई। छ्या।
ए फट दाजु, त्यस्तो भुरालाई झुटा सपना देखाउने, घर हुन्छ गाडी हुन्छ रे।
झुठो आशा त गरिबहरूको औषधि हो।
अर्को आयो फेरि दार्शनिक।
बाहिर निस्केपछि हिजो पहिलोचोटि बुढीसँग कुरा भयो, भन्दै थिए घर खेत सब साउले पास गर्न थाल्यो, कहिले पठाउने हो पैसा? मैले भने 15 दिनमा आइहाल्छु। यो कुरा सुनेर बुढी यति खुसी भई, यति खुसी भई, साला झुट सही, कम्तीमा 14 दिन त बुढी खुसी हुन्छन्।
यो जिनिस पच्न त देऊ, तिमीहरूलाई नि हेरौँला नि म।
हेलो।
हेलो, कति देखेकी छु म?
ठिकै, राम्रै। जाडो भएको छ नि तिमीलाई?
बुद्धु, त्यहाँ पो जाडो हो त, यहाँ त गर्मी हो नि।
ए बिर्सेछु,
बेबी, तिमी टेन्सनमा हो कि क्या हो? के सन्चो छ यहाँ तिमीलाई? भन त।
चिसोले टाउको दुखिरहेछ।
यहाँ आऊ न, यहाँ छ नि हट।
ए म भन्छु नि यहाँ मिलेपछि। ल राख अहिले, म रेस्ट गर्छु है।
यहाँ आउनु मन छैन तिमीलाई? त्यही कोही छ भने भन मलाई।
बाई।
तिमी जस्तो धेरै पाउँछु मैले यहाँ। तिमी दया गर्ने खालको मान्छे चाहिँ होइन रहेछौ।
हेलो,
दाइ चिकन भेट्यो।
के
दाइ चिकन भेट्यो दाइ।
के रे चिकन भेट्यो?
यहाँ चोबारको खोल्सामा रुखमा अड्किरहेको छ दाइ।
यहाँनिर एउटा टिको थप्नुहोस् त, सानो टिको।
लौ न नि।
सुन्ला नि, सुमोको ड्राइभर यही हो,
उहाँको अनुसार।
अरूलाई भन्लास् नि, यो त म हो। कसरी बन्यो यो?
हजुर मनमा बसी बसेको भएर होला, जति बेला नि हजुरलाई मात्रै देख्छु भने।
तेरा आँखा फोड्यो।
अस्ति सपनामा त झन् जिउ चाहिँ शिवजी भगवानको, टाउको चाहिँ हजुरको, सपनामै हाँसेछु।
हेलो,
ए पण्डितजी, चोभारमा चिकन भेटियो रे।
के रे के रे
चोभारमा चिकन भेटियो रे, केटाले ल्याउँदैछ रे।
चोभारमा?
सुन्नुभयो नि?
ए बुझे बुझे। ल ट्याक्सी निकाल त, हिँड, ट्याक्सी निकाल।
हजुर हजुर
हजुर होइन, हिँड। हेर त अचम्म, इन्डियन पार्टीले सुन हालेर हेटौँडातिर, कुकुरो चाहिँ नि सास हालेर चोभार।
चकमा दे, साह्रै नमजाले चकमा दिएछन् साहुजी। काठमाडौँ छिरे जस्तो गरेर चोबारमा यता कुकुरो फालेर अनि फर्के फर्के।
नफर्क्या नि हुनसक्छ नि। तेरो कोठा कहाँ रे?
म बौद्ध नयाँ बस्ती।
हो, त्यतै पनि गएको हुनसक्छ, तेरै कोठामा छिर्यानी हुनसक्छ। हेलो, ए तिमीहरू छ नि त्यो अस्ति नाइलाई उठा ठाउँ छ नि, हो त्यहाँ आऊ त। ए तेरो कोठा चेक गर्नु पर्यो।
सक्यो, सबै सक्यो,
के सक्यो?
ब्याट्री सक्यो साहुजी, अब धकेल्नै पर्ला जस्तो छ।
चाहिँ नि दुःख भयो।
ए जोस भाइ,
हजुर फडी दाजु, हजुर
तपाईँ कोठा छेउमै हो र?
म त अलि टाढै छु त फडी दाजु, के थियो होला? हेलो
हेलो, ब्यालेन्स पनि यही बेला सकिनु पर्ने। अब सेवामा ब्यालेन्स छ कि छैन?
बाबा।
हेलो मुना,
हेलो हेलो फरेन दाजु, केही सुनिरहेको छैन। हेलो,
सुन्यौ?
अब सुने, भन्नुहोस् त।
तिमी झट्ट हाम्रो कोठा जानुपर्ने भयो।
किन र फरेन दाजु?
आगो लाग्यो रे हाम्रो कोठामा।
के अरे आगो लाग्यो?
ए कहाँ हिँडेको यार, मेरो कपाल सबै टाटो पारेर छोडेर यार।
अरे उहाँ मेरो घर जलिरहेछ, तपाईँलाई कपालको चिन्ता छ?
ए
अरे घर जल्यो रे। खोइ खोइ साइड पुग्न लागे, अब मेन ढोकानिर आइसके। कहाँ आगो लागेको कोठामा चुकुल लगाउन मिल्छ? है फरेन दाजु, आगो त लागेको छैन।
आगो त अब लाग्छ। त्यहाँ खाटामुनि हेर्नुहोस् त, एउटा निलो झोला छ। चुकुल त लाउनु भयो नि?
होइन, चुकुल किन लाउनु पर्यो?
लाउनु भयो।
अँ लगाइदिएँ।
एकदम होस गर्नुहोस् है। हेर्नुहोस् त, एउटा निलो झोला छ।
अँ भेटे भेटे भेटे।
ओके,
बाप्रे, के हो यो झोलामा? फलाम हो।
त्यसलाई नखोल्नुहोस्, खोल्दै नखोल्नुहोस्। तपाईँले ठाउँसारी मात्रै गर्नुहोस्, त्यसलाई एकदम सुरक्षित ठाउँमा राख्नुहोस्।
हुन्छ फरेन दाजु।
नखोल्नुहोस् है, नखोल्नुहोस् भनेको मान्नुहोस्।
अँ खोलिया छैन फरेन दाजु, म ढोकाबाट बाहिर निस्किसकेँ।
तपाईँ त्यसै भन्नुहुन्छ, नखोल्नुहोस् न। मुना नटेरे, नखोल्नुहोस् त मुना। ए
सुन सुन।
भन्दै त छु त अनि तपाईँ भने मान्नुहुन्न, सिद्धिन अब। यही हो कोठा,
चुक्कुला छ त बुढो।
साथी छन् भित्र,
ढोका खोल, ढोका खोल भने।
बेहोस होलान्।
के रे बेहोस?
ए निदाएपछि त बेहोस भए जस्तै हुन्छन् क्या।
ओए ढोका खोल भने। हेर दाबा, म दावाका साथ भन्छु, सुन यही कोठामा छ।
चोबारमा चिकन भेट्युले नै यही भन्छ।
ओइ खोल ढोका।
सुन यही कोठाभित्र, तैँ खोज, तैँ बाँकी नराख। यो ठाउँबाट सुन निस्केन भने मलाई
त्यहीसँग एउटा सानो हिरा भेट्यो भए आफन्त पुग्नु निक्लेर मर्नु हुन्थ्यो। मैले होइन दाइ, मैले होइन। जानु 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 जानु।
फरेन दाजु, के भयो तपाईँलाई?
मुन्ना,
फरेन दाजु, उहाँहरू धराधर के खोज्दै हुनुहुन्छ?
त्यही अस्ति हराएको सामान।
ओ
अनि केही विशेष सूत्र लाग्यो त साहुजी? अब यो उहाँहरूको सामान भन्दा पनि हाम्रो पसिनाको कमाइ भयो मुन्ना, बुझ्यौ?
पाएँ।
करेन्ट हान्यो यार।
खा बाउ खा, दुब्लो छस्, मजाले खा, पुगेन भने मेरो भाग पनि खा।
ओइ म्युजिक।
मेरो माल मलाई फर्काइदे बाबु, ज्यान जोगाउनु छ भने। मेरो माल मलाई फर्काइदे बाबु, ज्यान जोगाउनु छ।
मन्दिर जानेदेखि क्लब जानेसम्म पैसा म दिन्छु। कसले दिन्छ पैसा?
हो दाइ, हो।
म दिन्छु। पोल्यो? पोल्यो? ज्वाइँलाई भन्दा बढी तिमीहरूलाई जे भन्यो
हो दाइ, कट्टु पनि दियो दाइ।
माथि भयो, त्यत्तिकै प्रेसर आएको आइछ आएको आइछ। माल पत्ता लगाएर मात्र आउँछु म भनेर सुन पत्ता लगाएर मात्र आउँछु भनेर ढाँटिरहेको। मुख्य हेर त होइन। भन मेरो सुन कहाँ छ, भन मेरो सुन कहाँ छ, भन।
करेन्ट त यिनीहरूलाई पनि लानु पऱ्यो नि केटीहरूलाई। कसैले काखा कसैले पाखा गरेर हुन्छ? शङ्का त यहाँ जसलाई गरिनु भइगयो नि। अब अस्ति मेरो घर चेक गर्नुभयो, अस्ति चिकन खुवाउँदा यहाँ मेरो चुहेको चुहेकै भएर चाहिँ डाइपर लगाएर हिँडिरहेको छु, करेन्ट लाउनु भयो। कति शङ्का गर्ने, कति? जसले माल लागेको छ नि त्यसलाई भेट्यो भने म ठाउँको ठाउँ मार्छु।
म फणिन्द्र तिम्सिना चाहिँ आफ्नै घरबाट आफ्नै पर्सनल गाडीमा यसरी स्टेरिङ घुमाउँदै हिँड्दा अनि मिसेस फणिन्द्र तिम्सिना चाहिँ सेल यसरी यसरी घुमाउने सुहाउँछ? सुहाउँछ? नेभर, सुहाउँदै सुहाउँदैन।
बङ्गला, गाडी, त्यो पनि हाम्रो।
अरे कसले भन्यो तपाईँको? हाम्रो? अब तपाईँ गरिब हुनुहुन्छ भने के ग्यारेन्टी हामी पनि गरिब हुन्छौँ?
मुना,
भगवानले धनी कुनै चिज दिइसक्यो कि के थाहा?
तिम्रो भगवान्लाई सक्छन् भने त्यो हराएको बाल्टिन खोजिदेऊ भन्नलाई। यहाँ नुहाउन नपाएर पसिनाले यहाँ जिउ गनाइरहेछ।
इनारको पानीले कसैले नुहाउँछ र त्यसले त जिउ चिलाउँछ। अब त मिनरल वाटरले नुहाउने, बियरले कुल्ला गर्ने। कसो परेन दाजु,
मलाई बोरा बाँधिसकेपछि कोही केटाहरूले माल त चप्काएको छैन नि केटा हो।
कहाँ त्यस्तो गर्न सक्छन् केटाहरूले दाइ? शङ्का पनि आफ्नै केटाहरूलाई गरेर हुन्छ।
यो पक्कै पनि पण्डितको खेल हुनुपर्छ कि त्यो मासाला ड्राइभर र त्यसको साथीहरूको हुनुपर्छ।
त्यो चाहिँ
फेरि एकपटक मर्मत नगरी भएन।
गर्नुपर्छ दाइ, गर्नुपर्छ।
ड्राइभरको साथीले त होइन होला दाइ, हेर्न त सुन्ला नि त्यस्तो हालत हुन्छ।
ए पक, एकछिन वेट गर।
हेलो।
हेलो।
अनि त्यो पैसा आउने काम भयो त?
अरे बुढी, बडा धरफडी छ धनिक बन्न।
कथी हा हा हा, कहिले पठाउने हो पैसा?
पठाउने। तर मैले के सोचे भने बुढी, अब त्यहाँ नबस्ने, त्यहाँ खतरै खतरा छ। गर्मी, मच्छर, मलेरिया, बिच्छी, साँप, तिम्रो आमा।
कथी माई?
अनि मेरो के विचार भयो भने अब काठमाडौँमै मजाको घर किन्ने र तिमी र म बच्चा सहित बस्ने। तिम्रो के विचार?
के बात, बड़बड़का बड़का बात बजै छियै, फेरि पैसा भेटेछ कि क्या हो? जेलबाट निस्किन पाए छैन, फेरि त्यही जाला।
यसपालि पैसा होइन बुढी, अन्दाज लगाऊ त के होला?
धेरै नाटक नगर्नु, मलाई सब थाहा छ।
यसपालि 10 केजी सुन, सुनवालाहरू धराधर हामीलाई खोजिरहेछ। जब उनीहरू थाक्छ त हाम्रो माल पाक्छ। को हो?
सुन कहाँ लुकाएको छ? निकाल।
सुन लसुन त नसिब छैन हजुर, तपाईँ सुनको कुरा गर्नुहुन्छ। कति तोला हजुर?
मेरो 10 केजी सुन हराएको छ, कहाँ लुकाएको छ? निकाल।
10 केजी सुन केजीमा भेट्न थाल्यो, आलु बेगुन जस्तो। ल, हाम्रो देश यति धनी भयो हामीलाई थाहै छैन। जय हो, जय हो।
अघि 10 केजी सुन भनेर के भन्दै थिइस्?
होइन होइन, अस्ति नै हजुरहरूले मेरो यसमा र यहाँ झुक्केर सेवा गर्नुभएको थियो नि, त्यही दिन थाहा पाएँ। के भयो हजुर, कैँची खोज्यो?
टोइलेट टोइलेट कहाँ छ?
टोइलेट?
यसमा थाहा छ दाइ।
अँ टोइलेट कहाँ छ?
ए तेरो कोठा यहाँ होइन, हिँड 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 हिँड, तिमीहरू पनि हिँड। ओ डाइपर बोकेको छस्?
छ दाइ, छ।
ल पुरानो बाल्टी त यहाँ किनारा हारेर मरेर रहेछ त। पैसा नभए बेला नयाँ किन्न लाग्यो। ओहो दाइ नमस्कार।
टोइलेट कहाँ छ?
दाइलाई टोइलेट लागेको छ।
दाइ टोइलेटमा पानी छैन, लिएर जानुपर्छ। आ मुन्ना हेर यहाँ पुरानो बाल्टी यहाँ डुबाएर भन्नु पर्दैन, तान।
जरा
ऊ अड्केर आइरहेको छु, तान त समात।
छिटो गर्न दाइलाई।
गर्दैछु।
ए हालखबर ठिक छ दाइ? हाम्रो घर पवित्र बनाइदिनु हुनुभयो दाइ।
गेल भैँस पानीमा।
ए मुन्ना दाइलाई गाह्रो भइसक्यो जस्तो।
ले भन्ने।
बाल्टिन तान्दा तान्दै दाई भन्दा पहिला त मलाई नि अझै आइसक्यो।
के हो यो? कसैले गिलो आएर हेर नि, कसैलाई साह्रो।
ओहो शान्ति।
कति दिनमा नगरेको? ले पानी खाने गर। ए पानीले पानी पानीले छिटो।
पानी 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 पानीले पानीले पानीले।
अब सबैजना जाँदा हुन्छ।
दाइ दाइ, डाइपर फेर्ने होइन दाइ।
भेट्यो भेट्यो।
ए बाबा, बाल्टिनको डोरी भेटिसकेपछि त तल इनारमै फालिदिनु पर्छ नि। यो दिमाग त छ जस्तो लागेको थियो त मलाई तपाईँको, छैन रहेछ त।
अब त्यस्तो बुद्धि भएको भए कैँची चलाएर थोरै बस्थ्यो फरेन दाजु, त्यसै चलाउँथे नि।
त्यस चलाउनेको पनि त्यस्तो दिमाग त कहाँ छ र। तर ढलमा गएर मिसियो नि त, सुन त
छोड्नुहोस् त, तपाईँ छोडिदिनुहोस् त, म आफै चढाइ गर्छु।
होइन।
के गरे तिमीहरूले यहाँ?
ठोस भाइ होइन, यसो मुन्ना र म मिलेर टोयलेट सफा गर्न लागेको नि।
म पनि बुझ्दैछु तिमीहरूको चर्ती कला। टोयलेट सफा गर्छौ मध्यरातमा, तिमीहरूको चरित्र मैले बुझिरहेको छु। यो के हो फेरि यो?
यो दाबा दाईको
डाइपर।
तिमीहरूले यो घर बस्न नदिने भयो। घरपेटीसँग कुन बिन्तीले यो कोठा मिलाएको छ तिमीहरूलाई थाहा छैन? अब यो डाइपर त्यो पला छिरेर त्यो टोयलेट जाम भयो भने के हुन्छ? यो ढल होइन, सेफ्टी ट्याङ्की हो।
सेफ्टी।
मुन्ना सेफ्टी रहेछ त। होइन खोइ हाले भए खोइ कहाँ जान्छ? एक्लै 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 पारेर घिच्न खोज्या होला होइन? घरि चाहिँ टोइलेटभित्र छिराएँ भनेको छ, घरि यिनीहरूमा हालेँ भनेको छ। मलाई रिस उठायो भने फेरि यही मङ्गलभित्र हालेर लगाइदिन्छु नि म।
होइन, के गर्नु लाग्नुभएको तपाईँले? के गर्नु लाग्नुभएको?
हेर्नु न, मेरो यत्रो 1.5 तोलाको औँठी लाएर चाहिँ टोइलेट बसेको थिएँ, यो चाहिँ ढलभित्र टोइलेटभित्र छिरो भन्छन्, खोइ औँठी त निकाल्दैन त यसले।
होइन, 1.5 तोलाको हो भने त तान्नु पर्ने हो, ठुलो मात्रै तान्न सक्दैन।
ए मुन्ना तान्दैन रे नि त। तपाईँ अझै रिसाइराख्नु भएको? यत्रो सुनको कारोबार छ, कहिलेकाहीँ हात पनि लाग्छ लात पनि लाग्छ साथीभाइमा। लक्ष्मी माताले। मुन्ना, मैले त तपाईँलाई विश्वास गरेर पो तपाईँलाई पहिले भनेको होइन, तपाईँलाई मिसाएको होइन मैले, नत्र म त्यो लाखेलाई मिसाउँदिनँ थिएँ र। एउटा विश्वास भएर पो त तपाईँलाई मैले मिसाएको होइन र। हो त अनि, कस्तो विश्वास गर्छु, भगवान्ले राम्रो गर्छन् मुन्ना। ल यो पनि लाउनु। ओम जय जगदीश। लौ प्रभु। यसलाई त अझै एकचोटि ब्रस गर्नु पर्ला जस्तो छ त, हेर त, सुँघ त।
आज खाल्टो खनियो, अब तुरन्तै घरको जग खन्ने।
ओइ के गरेको? हेलो दाइ, सुन पनि भेट्यो, दुईजना चोर केटाहरू पनि भेटियो। ओइ के गरेको? हेलो दाइ, सुन पनि भेट्यो, सुन चोर्ने दुईटा केटाहरू पनि भेट्यो। दाइ आउनु पर्यो दाइ। हजुर? ए मै आउनु? ल दाइ ल।
जयराम भने जयराम,
मारिदिन्छु, मारिदिन्छु, मारिदिन्छु।
म म म म
अरे
झन्डै
कस्तो सस्पेन्समा आउनु भएछ है, आफ्नै मान्छे हुनुहुन्छ।
आफ्नो मान्छे अहिले आएर सम्झ्यो होइन, आफ्नो मान्छे मलाई भाग दिनुपर्छ भनेर तिमीहरू दुईजना मिलेर नभनेको होइन मलाई।
जोस भाइ, के जथाभावी बोले जोस भाइ? हामी हिजै चाहिँ मिटिङ बसिसकेका, तपाईँलाई भन्नै पर्छ भनेर।
अनि
हिजो खरबार पर्यो त, अनि खरबार भन्नु
हेर्नुहोस्,
मुखले ठिक्क पार्छ।
मिल्छ त्यो?
कसम से खनेर भन्ने कि भनेर खन्ने भन्दा गाई त्रिशूल गर्दा यसो खनेर भन्ने निस्कियो।
अनि खनेर भन्ने निस्केपछि मान्न परेन त भाइ, मानेर आएको कुरोलाई।
अरू जेसुकै होस्, अरू कुरा मलाई थाहा छैन। मलाई 50 चाहिन्छ, तिमीहरू 25 25 गर्नु।
के बोले भाइ?
अब
के बोले? के बोले?
ए फोन लाम लाम फोन।
अरे अरे जोस
अघि चाहिँ खेलखेल सोचे होला।
ए
दाजु हेर्नुहोस्, 33 33 33, आ एक रह्यो त्यो दान, ताकि स्वर्गको बाटो खुला रहोस्।
मैले कति गरेर पो भेटेको छु त जोस भाइ, त्यसै भेटिछु।
अनि हो त,
लु डन गरौँ।
Done done.
जोस भाइ, मुन्ना गले अब।
जोस दाजु अब 33% तपाईँ खन्नुहोस्।
हजुर
लु एक राउन्ड लाउनुहोस् त तपाईँ पनि।
तपाईँहरूलाई नि त्यो ठाउँमा नगाडेर किन यहाँ ल्यायो भन्ने लाग्यो होला होइन? यो ठाउँ नि बुद्धिस्टहरूको एकदम पवित्र ठाउँ हो, बुझ्नुभयो? समाधिस्थल। अब यहाँ घर पनि बन्दैन, डोजर पनि चल्दैन। अर्को कुरो, घरबाट सिधै आँखै अगाडि श्रीमती र सम्पत्ति नि आफ्नो आँखै अगाडि राख्न पर्छ।
ए जोस भाइ, होइन यो लामा गुरु रिङपुचेहरू गाडेको ठाउँमा त के अरे सुनचाँदीहरू पनि गाडे हुन्छ भन्छन् नि।
हजुर
अनि फेरि हाम्रो सुनचाँदी र त्यताको सुनचाँदी मिस्यो भने त लफडा पर्ला नि।
परेन दाजु, तपाईँ यो दाँतको ग्यापमा सुनले भर्नुहोस्, म एउटा ठुलो सेलुन खोल्छु, चाँदीको बोर्डमा स्वर्ण अक्षरले लेख्छु, यहाँ सुनको कैँचीले कपाल काटिन्छ।
ए मुन्ना, धेरै चुमचुम नगर त तिमी। पहिला माहौल बुझ्नुपर्छ, अनि माहौल शान्त भएपछि नि यो सुनलाई कसरी व्हाइट बनाउने मलाई थाहा छ।
हाय, सुनलाई व्हाइट बनायो भने त चाँदी बन्छ।
हेर्नु त दिमागी हालत।
नसक्ने मुन्ना।
भाग्यमानी त्यही बजे हुन्छ रे, जसका गफले चन्द्रमा छुन्छ रे। अभाग्यको लौ कुरै नगराउन हौ, टुलु टुलु हेरेर रुन्छ रे। जीवन जात्रा हो। शास्त्रमा लेख्नलाई छुट्या मात्र हो, जीवन जात्रा हो। शास्त्रमा लेख्नलाई छुट्या मात्र हो। लोभेको धन नारायण पापीले खान्छ रे, पापीको धन नारायण खोलाइले लान्छ रे। लोभेको धन नारायण पापीले खान्छ रे, पापीको धन नारायण खोलाइले लान्छ रे। इमान्दारको भो कुरै नगराउन हो, मनको लड्डु घिउसँगै खान्छ रे। जीवन जात्रा हो। शास्त्रमा लेख्नलाई छुट्या मात्र हो, जीवन जात्रा हो। शास्त्रमा लेख्नलाई छुट्या मात्र हो। लाटो लडे एक बल ड्याङ खान्छ रे, मात्र हो। आँटीलाई नारायण बाघ भालु खान्न रे, पापीलाई नारायण हैजाले लान्न रे। आँटीलाई नारायण बाघ भालु खान्न रे, पापीलाई नारायण हैजाले लान्न रे। खाटी कुरो भो धेरै नगरौँ न हो, मुख छ भन्दै धेर बोल्नुहुन्न रे। जीवन जात्रा हो, शास्त्रमा लेख्नलाई छुट्या मात्र हो, जीवन जात्रा हो। शास्त्रमा लेख्नलाई छुट्या मात्र हो, जात्रै जात्रा हो। शास्त्रमा लेख्नलाई छुट्या मात्र हो।
अब छुट्दैन, अब हामी लेख्ने हो छुटपुट शास्त्र।
के भन्छन्?
त्यो पनि स्वर्ण अक्षरमा।
1 किलो सुनले लेख्ने हो।
हेलो,
यति राति फोन गर्ने हो? कति बज्यो त्यो थाहा छ?
त्यत्रो सम्पत्तिको धाक लाउँछ, एउटा चाबो सुनको घडी पनि राख्नु भएको छैन।
रक्सी खाएर सासूसँग कुरा गर्ने हो, बौलाएछ।
तिमी बौलाउँछौ बुढिया मेरो प्रगति देखेर। तिम्रो आँखाले देखुन जेलको जग्गा किन्छु। तिमी चस्माको पावर बढाएर बसेर
नदेखाउनुहोस् त। अहिले म फेरि
पुरै तराई किनिदिन्छु, यो पनि किनिदिन्छु।
यहाँ मेरो बुढीको गाडी। शम्भु, शम्भु, शम्भु,
भाउजू,
स्याम्पू भाउजू,
शम्पू, मलाई थाहा छ तिमी मलाई सुनिरहेकी छौ। म एउटी नारीको पीडा बुझ्छु नि, जसको नालायक श्रीमान जेल परेको छ, बाबा राक्षस जस्तो होइसिन्छ, अनि घरबाट निकालिदिन्छ।
धेरै बेला हल्नु न।
त्यहाँबाट ऊ किचकन्डी जस्तो दिदीकामा गएर बस्छ, त्यहाँबाट पनि अहिले निकालिदिउ भएर निकालिदिउ भन्छ। त्यो नारी कसरी बसेकी हुन्छ म बुझ्छु शम्भु,
साला पापी बुढा, पनि भित्र आउनलाई छोरी निकाले होइन, मलाई सब थाहा छ।
बुढा, तिमीलाई त नि म त्यो नर्कमा जान्छु, मेरो ठाउँ त्यही हो भन्यो भने पनि पोर्ट लाउनु पर्यो त्यताको।
नक्कली नोटका बिटाहरू, म मेरो छोरीको खुसीको लागि के के गर्छु हेर्दै जाऊ।
म तिमीलाई कति माया गर्छु थाहा छ?
I love you, Shambhu. I love you more than I can say.
नाइ नभन्नुला, नाइ नभन्नुला।
Shambhu, तिमीले ठेलामा रोटी पोल्छौ होइन, हृदय चाहिँ मेरो जल्छ।
ओए को हँ राति राति छोरी मान्छे बसेको ठाउँमा हल्ला गर्ने? चोर जस्तो राति राति पछाडि झ्यालबाट चढेको छ।
मेरो श्रीमती भएपछि म अगाडिको ढोकाबाट चढौँ कि पछाडिको झ्यालबाट चढौँ?
त्यही त।
तपाईँलाई के मतलब?
के मतलब?
साले जड्याहरू पुलिस बोलाउ।
बोलाउनुहोस्, मलाई मारिदिनुहोस्,
तिमीहरूलाई
यहाँ छातीमा गोली हान्नुहोस्, यहाँ गोली हान्नुहोस् मलाई। तर मेरो अन्तिम सास रहन्जेलसम्म पनि तिमीलाई माया गर्छु, तँ गदालाई पनि गर्छु नि।
ओए केटा हो, आउनु समात, रातभरि सुत्न दिने साला छोरीहरू यिनीहरूलाई पुलिसको जिम्मा लाउनु पर्छ।
तपाईँ कुन काण्डमा यहाँ पर्नु भएको?
पाकेट मारमा।
ए पाकेट मारमा?
अहिले एकैछिनमा छोडिदिन्छ।
ओइ लामा, त्यो राति पक्रेको जड्याहरूलाई छोड्दे।
आइरहन्छ खाइरहन्छ।
ओइ तिमीहरू बाहिर निक्ले।
हजुर हामी
हामीलाई अरे बोलाएको
को हाल्छ? शम्पू
भाउजू नमस्ते।
नमस्ते भाउजू।
जयराम लामिछानेको ल यहाँ साइन गर्नुहोस् त।
सरी है हिजोको लागि,
मुन्ना ठाकुर, ल यहाँ साइन गर्नुहोस्।
माइन्ड नगर है, सरी।
फणिन्द्र तिमिल्सिना
दाइ
साइन गर्नुहोस्।
अरे होइन, तिमीहरू कहिले सुध्रने?
अब फुर्सद हुनु पऱ्यो नि सुध्रिनलाई, यहाँ दौडा दौड छ।
जगल्टे बढी हुन्छ।
चुप लाग्नु।
Thank you dear.
ल यहाँनिर साइन हान्नुहोस् त,
हजुर,
साइन हान्नु।
साइन त हानिसके त यता।
त्यताको साइन जेलबाट छुट्ने साइन हो, यताको साइन उहाँको जिन्दगीबाट। डिभोर्स पेपर हो, खुरुक्क साइन गर्नु।
फुचे। तावाबाट किन निकाल्यौ भनेको त भुङ्ग्रोमा हाल्नलाई रहेछ होइन?
यो सम्पदा र इमानको भविष्यको लागि हामीले गरेको निर्णय हो। छिटो साइन गर्नुहोस्।
मुन्ना यत्रो टेन्सन हुँदा नि फणे दाजु त बेहोस हुँदैन नि त।
ल यता साइन गरिदेऊ भाइ।
तर
इन्सपेक्टर साहब तपाईँ पनि
दाइलाई केही त होस्। मुन्ना, हाम्रो फणी दाजु खतरा कलाकार रहेछन् नि। आज ठाउँको ठाउँ नेचुरल ढल्दै त।
One take okay.
फेरि भोलि पनि ढल्न पर्ला जस्तो छ। बुबा हजुरले वकिलकामा बोलाइसकेछ। सकियो भोलिबाट हाम्रो सम्बन्ध। पैसा नामको आगोले मलाई ततायो, म उम्लिएँ, अनि जिन्दगी भुइँमा पोखियो यसले।
पैसोले होइन, तिम्रा ससुरा बुढाको पैसाले हो। कुरा गर्छौ बरु।
जोइस दाजु, त्यो बुढोको हड्डी पचली एक गरिदिन कोही उपाय छैन?
कुरा सुन, भोलि तारिक तान्न जाँदाखेरि तपाईँहरूको सुन हराएदेखि नि दाजु, उता फणेन दाइ न भात न पानी, जतिखेर पनि सोचेको सोचै सुन लाने मान्छे कस्तो होला कस्तो होला सोच्दा सोच्दै हेर्नुहोस् त यस्तो स्केच बन्यो दाइ।
यो मान्छे पाएसम्म जग्गा टुक्र्याउने, नपाए सम्बन्ध टुक्र्याउने, केही नपाए सुन टुक्राउन लागेको छ।
हजुर हो त, अनि
यस्ता मान्छेलाई तपाईँहरूले खुल्याम छोड्नु भएको छ।
त्यही त, हेर्नुहोस् त।
के सोचेर तिमीहरूले दुःख दिए? सरी
ए thank you दाइ।
मुन्ना, सरी।
मुन्ना।
दाइ हजुरहरूको लागि हामीले नम्बर समेत पत्ता लगाएर ल्याइसकेको छ दाइ। टिप्नु त दाइ, यसले गर्दाखेरि तारिक धान्नु परिरहेको रहेछ हामीले। भोलिदेखि त आयो होइन मुन्ना?
यो नम्बर कसको हो? चिन्या चिन्या जस्तो लाग्यो त।
मैले पनि चिने जस्तो लाग्यो, एनसेलको नम्बर त हो नि। हेलो हजुर नमस्ते, म हुकुम बोल्दैछु।
हेलो, नमस्ते हुकुमजी।
नमस्ते नमस्ते।
म चाहिँ सञ्जीव भन्ने मान्छे बोल्दैछु यहाँ बालाजुबाट।
ए हजुर
अनि हजुरले जग्गा काम गर्नुहुन्छ नि त होइन हुकुमजी?
हजुर हजुर हो हजुर हो,
एकचोटि भेटेर जग्गाको बारेमा सल्लाह गर्नुपर्ने थियो।
भइहाल्छ नि हजुर। बरु कता हान्ने हो अनि कति हान्ने हो, कस्तो जग्गा हान्ने हो थाहा पाउनु पाए अलिक जाति हुन्थ्यो कि हजुर।
यस्तै 50-60 रोपनी हान्नुपर्ने छ।
भइहाल्छ नि हजुर।
अब फोनमा कुरा गरेर के फाइदा? सक्नुहुन्छ भने बरु मेरो अफिसमा पाल्नुहोस् न। बालाजुमा हो मेरो अफिस। बरु कहिले आउने हजुर?
ए हजुर, म भोलि र पर्सि चाहिँ भ्याउँदिनँ होइन, अनि 3 बजेतिर वकिल कहाँ एउटालाई टुक्राउनु छ। ए यसो गरौँ न बरु, अहिले आधा घन्टापछि भेटिहालौँ न है।
ए हुन्छ हुन्छ, म कुरिराख्छु।
म पनि यतै यो मनमैजो मालअड्डातिर छु, दुईजनालाई थिचाएर आइहाल्छु।
हुन्छ हुन्छ।
ए हस् हस् हजुर, हस् हस्। ल भोलिले थाहा हुन्छ, यसले चाहिँ कन्फर्म हान्छ। ल
यो त मेरो भुपू बुढा हो के? बल्ल याद आयो।
ल थाहा पाए क्या हाम्रो सम्बन्धको बारेमा? नजाउँ क्या रे, कुट्न बोलाएको पो हो कि?
त्यसले मलाई वास्ता त गर्दैन, जा मर भनेर पो छोडेको त मलाई। अहिले त झन् उहाँ 4-5 वटी राखेर मर्या छ रे। अब मेरो के को मतलब नि त्यसलाई? सुनको तस्करी गरेर टन्न पैसा कमाएको छ रे के? किन्छ होला नि त्यसको च्यान मुर्दारले।
के गरौँ त, जाउँ त?
जानु के जानु, पैसा कमाउने बेला नि के दोधारे मन गरेर।
आइया आइया आमा, आइया बाबा, जग्गा लिने भनेर बोलाएर ज्यानै लिन पाइन्छ? मैले कसको के बिगारिदिएछु र?
ए अरे
के रे के रे के रे, कसको के बिगारे छु रे? मेरो मालमाथि आँखा लाउँछस्?
त्यस्तो धुमधाम गरेर भित्राएको चिजलाई माल चाहिँ नभनिदिए भए हुन्थ्यो। त्यही पनि हजुरले छोडेको चिज भनेर मात्रै आँखा लगायो। फेरि त्यस्ता माल हजुरले 4-5 चोटि जोडिसक्नु भएको छ अरे।
50 चोटि जोडिसके, सक्छु जोड्छु, तँलाई के को मतलब? हँ
राम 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 राम। होइन, कसरी सक्नुहुन्छ एक्लैले?
ओइ, उहाँ एक्लैले गर्ने हो? हामी सबै साथीभाइ मिलेर गरिरहेछौँ।
छी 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 छी।
छि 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 भन्छ बा।
त्यस्तो गर्नु पाप हो।
पाप धर्म पछि सोचौँला। तैँले त्यो माल गाडीमा भेटेर लगेको हो कि हो कि होइन?
हो हजुर हो। अब आँखा पर्यो, त्यस्तो राम्रो चिज मनले छोड्न नि मानेन। फेरि आफूलाई चाहिरहेको पनि थियो।
देख्नुभयो दाइ?
दवा यसलाई लिएर जाने, मेरो माल सुरक्षित लिएर आउने।
आइज। ओके बुढा, म माल लिएर आउँछु, मेरो पासपोर्ट लिएर आउने।
तैँले गरेर बेकारमा मेरो टुपी गयो।
जाबो टुप्पी, हाम्रो यहाँ संसारै जाने भइसक्यो।
अँ भान्जा, टेन्सन साफ, माल भेट्यो, माल भेट्यो। अँ भेट्यो, पछि कुरा गरौँला। ओके ल बाई।
मेरो यो आँखामा को बस्छ, को बस्छ खै को बस्छ?
दलजित बस्छ है, दलजित बस्छ, दलजित बस्छ है, दलजित बस्छ।
लौ न नि, म बस्ने आँखा कसले बिगार्यो?
उही तिम्रो भुपूले आइया असाध्यै माया गर्दो रहेछ तिमीलाई। एक एक कुरा थाहा रहेछ हाम्रो बारेमा, गाडीमा भेटेको भन्ने समेत थाहा रहेछ। मेरो मालमाथि आँखा लाउँछस् आया भन्दै बेसरी कुट्यो।
त्यो मुर्दारले मलाई माल भन्यो?
माल फिर्ता गर्छु भनेर मात्रै आएको,
त्यो मालामाल भइसकेपछि त्यसले मलाई माल देख्ने? ल हिँडिहाल्नु, त्यसको अफिस त्यहाँ बालाजु होइन? ल हिँडिहाल्नु,
यहीँ आएका छन् गाडी लिएर माल लिन।
आज त्यसले माल देख्छ। ल आउनु।
दाइ माल आयो, माल माल।
ए पक पक पक, म पहिला आँखा चिम्लो गर्छु, धेरै दिनपछि हराएको माल आएको छ, त्यसैले भाउजू म पहिला छुन्छु। ए दादा खोइ मेरो माल भने ले त, छुनु पर्यो।
दाइ ल छाम्नुहोस्।
अँ ए ल ल, ए कता हो खोइ मेरो माल?
दायाँ दाइ, दायाँ, अलि तल तल दाइ, तल।
ए ल ल, ए दादा होइन तैँले दराजै उठाएर लिएर आएस् कि क्या हो? मेरो माल
साला तेरो माल हो म, चाहिँदा राख्ने नचाहिँदा फ्याँक्ने। तँलाई कट्टुको जुम्रा टाउकोमा पुर्याएको, अहिले ठुलो कुरा गर्ने भइस होइन?
होइन, यो फेरि कहाँबाट आयो?
मेरो माल मलाई फर्काइदे बाबु, तेरो ज्यान जोगाउनु छ भन्दै पिट्या होइन, माल फर्किन आएकी।
हामी एकअर्कालाई एकदमै माया गर्छौँ। यदि हामी दुईको बिचमा आउने कोसिस गरिस् भने तेरो एक एक करतुत पुलिसलाई भनिदिन्छु।
हो हो।
हेर्नुहोस् हजुर, यसले पहिला गाँजा बेच्थ्यो, चरेस बोटी सोटी पनि बेच्थ्यो। केटाहरू हाम्रोमा खाना आउँथे। एक दिन एउटा केटासँग पैसा नभएर खाना नपाउँदा
पैसा खोइ
बुधबार त हामी मालामाल हुँदैछौँ दाइ।
कसरी?
3 दिनपछि ठमेल ब्याङ्क लुटिँदैछ दाइ। अनि त्यो पैसा चाहिँ हामीले हाम्रो हातमा पार्दैछौँ दाइ।
अनि यसले नक्कली नोट छापेर त्यो सक्कली नोटसँग साटेको। अझ हेर्नु त, थाहा पाउलान् भनेर नक्कली नोटको बोराभित्र माथि माथि चाहिँ 20 लाख सक्कली नोट हालेर छोडिदिएको यसले। फस्न चाहिँ को को फसे, तर यसले चाहिँ त्यही 2 करोड 80 लाखले हो हजुर सुनको कारोबार गर्न थालेको।
ए तँलाई तेरो हराएको सुनको चिन्ता रहेछ होइन?
आफूलाई चाहिँ आफ्नो नम्बरी हिरा हराउला भन्ने पिर। ओहो, ज्वाइँ त निर्दोष पो रहेछ। तर यो कुरा छोरीलाई भन्न हुँदैन। इमान अझै रहेछ भनेर नजिकिन बेर मान्दिनँ।
हामी करोडपति भयौँ, तर भगवान आएर चाहिँ मलाई फणेन्द्र त करोडपति बन्छस् कि शम्भुको पति बन्छस् त भनेर सोध्नुभयो भने म शम्भुको पति बन्छु हजुर भन्छु। अब केटाकेटी बुद्धि नै नहुँदाखेरि घर छोडेर मसँग आइन्। 10-12 वर्षपछि मलाई छोडिन्। किन छोडिन् त? ए मुन्ना करोडपति किन छोडिन् त मलाई?
हाम्रो मनोज पण्डित महोदय भन्नुहुन्छ, यो प्रेममा जति चाहिँ नि बिछोड भयो, कथामा जति द्वन्द्व भयो त्यति नै इन्ट्रेस्टिङ हुन्छ अरे। जित तर लास्टमा हिरोकै हो।
गणेश भाइ आउँदिनन्,
त्यस्तै त लाग्नुपर्छ नि। अब आउँदिन अब भनेर भनेर माया मारेर चाहिँ नि स्याट जति भएर बसिरहेको बेलामा फ्याट लाएर आइदियो भने।
नआउन् पनि। न त म त्यो छोरोको कहिले राम्रो बाउ बन्न सके, न त म राम्रो बुढो श्रीमान बन्न सके। मलाई के भनेको बेटाले, बाबा मलाई बोर्डिङ स्कुलमा पढाउन सक्नुहुन्न भनेदेखि सरकारी स्कुलमा पढाउनु अरे। हेर्नुहोस्, यो जन्ममा अब यस्तै भइहाल्यो, अर्को जन्ममा मेरो बाउ बनोस् त्यो, म चाहिँ त्यसको बच्चा हुनु परोस्। ए चुप लाग है। हेलो शम्भु।
हेलो बाबा, खाना खाइस्यो?
खाएँ बेटा। अनि बेटाले खाइस्यो, मामुले खाइस्यो?
अँ, हामीले त खायौँ। अनि बाबा, मेरो भोलि प्यारेन्ट्स डे छ, जसरी नै आइसो है त, जसरी नै आइसो नि फेरि।
हुन्छ बेटा, ओके।
अब हामी यस वर्षको स्टुडेन्ट अफ the year घोषणा गर्न गइरहेका छौँ। मान्छे पढेर मात्र उत्कृष्ट हुँदैन, उत्कृष्ट त ऊ त्यति बेला हुन्छ जति बेला उसको पढाइसँगै उसको बानी बेहोरा, सानालाई माया गर्ने, ठुलालाई आदर गर्ने, अप्ठ्यारोमा परेकालाई सहयोग गर्ने असल भावना उसमा हुन्छ। सानै उमेरमा यस्ता सबै कुरामा अब्बल बालक हुन् इमान तिमिल्सिना, जो यस वर्षका स्टुडेन्ट अफ the year भएका छन्।
Thanks to my all respected teachers. त्योभन्दा नि अझै thanks मेरो सबसेभन्दा ठुलो टिचर मेरो बाबा। यो सम्मान मैले मेरो बाबाले गर्दा पाएको हो। मेरो बाबा मेरो बेस्ट टिचर हो। उहाँले मलाई अरूको हेल्प गर्न सिकाउनु भयो, आफूसँग भएको भाग बाँडेर खानुपर्छ भनेर सिकाउनु भयो। जिन्दगीमा इमान इज्जत जाने काम कहिले गर्नुहुन्न भन्नुहुन्छ मेरो बाबा। उहाँले मेरो नाम इमान त्यसैले राख्नु भएको रे, जब गलत काम गर्नुभन्दा अगाडि मलाई सम्झ्यो र त्यो गलत कामलाई नगर भनेर। उहाँले सानो कोठामा रहे पनि मन ठुलो बनाउन सिकाउनु भयो। कहिलेकाहीँ नमिठो खाइयो होला, तर मिठो बोल्न सिकाउनु भयो। Thank you बाबा। अनि अर्को मेरो बाबालाई बुझ्ने र मेरो बाबालाई माया गर्ने मेरो मामु, त्योभन्दा नि अझै ठुलो होइन्छ।
I love you Baba, I love you बाबु। हजुरहरू मलाई छोडेर कहिले टाढा भएछ है? म हजुरहरू दुवैजनाको एक्लै छोरो भयो।
ऊ चाहिँ मलाई भगवान् जस्तो मान्दो रहेछ, म चाहिँ दानव जस्तो अर्का सुन बचाउनु खोज्ने। हेर्नुहोस् त कस भाइ मुन्ना, मैले धेरै सोचेर सम्झेर सुन बुझाउने निर्णय गरेँ, बुझ्नुभयो?
के रे, के बुझाउने रे?
तपाईँहरू पनि यो पापमा पर्दै नपर्नुहोस्। 3-3 वर्षदेखि द्रव्य पिशाचले छोप्या रहेछ, हेर्नुहोस् त। मलाई त सकेको रहेछ, तर आज मेरो छोरोले कति मजाले झारिदियो, कति मजाले फुकिदियो, म चर्लङ्ग भएको छु।
झारिदियो। तपाईँ आफ्नो छोरालाई ड्याङ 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 झाँक्री बनाउन चाहनुहुन्छ?
डाक्टर बनाउनु त पैसो नि हुनु पर्यो नि।
अनि
इमान्दार रोटी राखेर पैसो आउँदैन।
त्यही त,
होइन, कस्तो बुद्धि हो तिम्रो दाजु? हामीले चोरेर ल्याएको थियो के लुटेर ल्यायो, मान्छे मारे हो? भगवान्ले घुमाइ फिराइ हामी तिनवटा केटाहरूलाई गरी खा भनेर दिनुभयो, बुझाइदिउँ।
यो हाम्रो लागि होइन, यो त इमानको लागि हो। आहा, त्यत्रो राम्रो पढ्ने बच्चा भोलि गएर डाक्टर बन्ने तीव्र इच्छा राख्ला र पैसाको कारण पढाउन सकेन भनेदेखि त्यो पाँच तल्लाबाट हाम फाल्न सक्छ,
अनि झुन्डिन सक्दैन,
विष खान सक्छ।
चरेस खान सक्छ, सधैँको लागि घर छोडेर हिँड्न सक्छ।
एकछिन पर्ख्नु न त।
सोच्नु न।
हामीलाई कुरा बुझाउनु पर्ने मान्छे सुन बुझाइदिन्छु अरे।
केही लिने पनि हो र कि?
अँ लिउँ न लिउँ। अब अहिलेलाई एउटा सेल्फी लिउँ, कुरा मिल्दै गयो भने त अनि पसलै लिँदा पनि भयो, थाहा छैन? तिमीलाई नि यस्तै ठाउँमा पसल राख्न मन होला होइन?
छैन।
छ भने पो कुरा मिल्थ्यो। हाम्रो पनि काठमाडौँमा एउटा राम्रो घर होस् भन्ने चाहना छ है तिम्रो?
छैन, घर किन चाहिएर? डेरामै भए पनि पहिला जस्तो राम्रोसँग बस्न पाए भइहाल्यो नि।
यो आइडिया पनि फेल खायो, के गरी भन्ने होला त सुन भेटेको कुरो। हाम्रो छोरो एकदम महँगो स्कुलमा पढोस् जस्तो त लाग्छ होला तिमीलाई, होइन?
महँगो हुँदैमा राम्रो हुन्छ त? ठिकै छ त अहिले।
कसरी बुझाउनु होला त? सम्पु सुन न, तिमीलाई मेरो सबैले इज्जत गर्दैछ जस्तो लाग्छ है? तर इज्जत हुने भनेकै पैसा हुनेहरूको मात्रै हो, होइन त? केही गरी मैले त्यो इज्जत पाउने चिज पाएको रहेछु भनेदेखि त्यो चिज र मलाई स्वीकार्छौ त? हेर न, मैले अब जानेर गरेको होइन, तर अब त्यो पच्छ कि पच्दैन भन्ने मात्रै हो, न त मैसँग छ।
तिमी हिँड।
कहाँ पुलिस कहाँमा?
खुरुक्क हिँड न।
नजाउ न प्लिज सम्पु। सम्पु एकचोटि सोच न त मजाले, बाबुको भविष्य पनि त छ।
चुप लागेर हिँड त फणिन्द्र तिमल्सिना। ट्याक्सी रोक।
हजुर
रोक भनेको खुरुक्क।
तिम्रो सामान लाने मान्छे यतै कतै नजिक छ भनेर भन्छ है।
हो र माता?
त्यो सामान लाने मान्छेलाई त्यो सामानले भत भत पोलेर दिउकी राखौँ भएको छ भनेर भन्छ है।
यहाँ चाहिँ के गर्न ल्याएकी सम्पु?
माता, अब त्यो पच्छ कि पच्दैन, पच्यो भने कसरी पच्छ ठ्याक्कै भनिदिनुहुन्छ क्या माताले।
माता, मेरो विदेश जाने योग चाहिँ कतै बाधा छ कि छैन कि के छ त माता?
अँ त्यही भएर।
विदेश यात्रा चाहिँ यसै भन्न सकिँदैन भनेर भन्छ है।
अनि माता मेरो सामान चाहिँ कहिलेसम्म हात पर्ला के देखिन्छ त माता?
हस्।
दिनबार त भन्दैन, तर ढिलो न चाँडो तपाईँको हात पर्छ भनेर भन्छ है।
त्यसो भए मेरो सामान भेटिन्छ नै भन्छ त?
कन्फर्म भेटिन्छ भनेर भन्छ है।
हस् माता,
हेलो हेलो,
हस् माता।
नेक्स्ट।
ए केटा
यस्तो
माताले नेक्स्ट भन्नुभयो त, जानु न।
हाम्रो पालो के को जानु? कस्तो बाटोमा उभिएर खै। प्रणाम माता।
प्रणाम माता।
प्रणाम। समस्या भन्नुहोस् त।
हाम्रो के भयो भने
भन न,
अप्ठ्यारो नमानिकन भन्नु न, के पर्यो त्यस्तो?
हाम्रो
तिमी सिधा सिधा भन्छौ कि म भनौँ?
पख न, मै बनाउला।
माता खासमा
एउटा चिज भेटेँ,
के भेट्नुभयो त्यस्तो?
पहेँलो चिज, खानेकुरा फलफुल जस्तो
ए
के भन्या?
जस्तो भेटेँ। फलफुल भेटेर खाएँ, मन लागि नलागी। अनि अनि ग्रहण गरेँ। ग्रहण गरेपछि त एकदम त्यो खटपट भएर उभैबाट निक्लेला जस्तो गर्छ, उद्धैबाट झर्ला जस्तो गर्छ, उद्धै उभै उद्धै उभै भएर त्यही कुरा चाहिँ अब पच्छ कि पच्दैन भनेर चाहिँ माता कामा ल्याएकी यिनले।
ए मलाई यस्तो समस्या यहाँ लिएर आएर हुन्छ? डाइपर पो लाउने हो। ए हिँड जाउँ केटा।
हो र दादा?
म एकछिन हेर्छु है। तपाईँ झिँगे माछा जस्तो भएर गोहीको आहारा खोज्नुभयो पो भन्छ त।
अँ चिज त ठुलै छ माता।
ती गोहीहरूले आफ्नो आहारा खोज्नलाई तपाईँलाई पटक पटक झम्टिरहेछ भनेर भन्छ है।
पच्छ कि पच्दैन त माता?
यो पच्न निकै गाह्रो छ भन्छ है, तर असम्भव पनि छैन भन्छ है।
उपाय त केही होला नि माता?
एउटा उपाय छ भन्छ है।
उपाय छ रे।
यो पचाउनको लागि जल एकदमै श्रेष्ठ छ भन्छ है।
हजुर हजुर माता।
जलको नजिक बस्नु भन्छ।
हजुर हजुर, अब जलले नै हुने रहेछ भने त जल नै पिउँला, जल नै खाउँला, जलमै सुत्दा पनि भइगयो नि होइन? हुन्छ माता।
भयो भयो, धेरै भयो।
सानैमा मरे,
आफ्नो ठुलो
ठुलो भए, सङ्गतले यस्तो भए,
सबै कुरा सङ्गतै रहेछ।
दलजित दाई पनि सुनसाउले बोलाएर दुबई गयो। अहिले एउटा विदेशी यात्री निकाले उद्धार गर्छु भनिरहेछ, कागज पत्रै छैन।
कागज,
पासपोर्ट सुन
नभए नि पासपोर्टै दिन्न भन्छ।
पापीहरू।
तिमीहरूलाई भेटेको छैन देऊ न, म तिमीहरूको खुट्टै ढोक्छु।
ए पासपोर्ट
सुन गोल्ड मुन्ना पनि खुट्टा ढोक्छु, देऊ न छ भने मुन्ना।
यति रुँदा आजकलको जमानामा कसैले एक पोटी लसुन त दिँदैन, 10 केजी सुन। दाई, हामीलाई यति लज्जित नबनाउनुहोस्।
दाइलाई यसरी गुवा गुवा रुनेको त कहिल्यै भलो नहोस्।
साला कुटेर माग्दा पनि दिँदैन, रोएर माग्दा पनि दिँदैन। सुन यिनीहरूसँग छैन जस्तो छ।
दाइ किन्नुहुन्छ?
ए आजकल पसल पसलमै बेच्न थाल्यो सेलरोटी?
होइन, सुन। तर हेर्नु न, बिल नै छैन।
भइहाल्छ नि। कति छ कति?
10 केजी जति।
दिनुहोस् न प्लिज।
भाइ बिल नभएको सुन हामी लिँदैन,
भाग्य नभएपछि के
गइहाल्नुहोस् त।
के हेर्रा? सुन होइन कि यो मूर्ख?
के रे सुन के ए त्यो टाइप?
यो सुनभन्दा कम छैन, हराएमा दर्शनेवाला हो क्या।
यो जति नै राम्री भए पनि यो दिल नभए केटी र जति धार्ने भए पनि यो बिल नभए सुन चाहिँ काम रहेछ, माटो बराबर।
बरु त्यो सुनहरूको गहना बनाउनु सिकेर एउटा पसल खोलेर गहना बेचे भइहाल्यो नि।
आमा, आइडिया हेर्नुहोस् त मेरो बुढीको, कस्तो दिमाग लाउँछिन् हौ।
ए हुँदैन, त्यो त एकदम लामो प्रोसेस हुन्छ, हामीलाई त फटाक से चाहियो।
त्यही त।
त्यसो भए सुन्नु नि, सुन्नु मेरो कुरा सुन्नु। त्यो अस्ति म गएको थिएँ त्यहाँ सुन पसलमा, त्यसले मलाई तपाईँहरू सबै सामान लिएर आउनु, म मामालाई भनेर सब उठाउन लगाइदिन्छु भनेको थियो क्या। त्यहीँ जाउँ न,
यो बम्फर आइडिया हो।
हेर्नुहोस् त भित्रभित्रै खटे कि आमा नि त।
त्यहीँ जाउँ क्या।
ए जोइस भाइ, मुन्ना,
लौ न, पुलिस बोलाएर मरेछ।
ऊ यिनीहरू नै हो।
यसरी भएन हौ। अब धार्नेको धार्ने लिएर हिँड्ने हो कि नबिकेको? आफ्नो भाग लाउँ, जो जसलाई जति जति पर्छ त्यति त्यति आफ्नो बेच्न सक्ने बेच्छन्, नराम्रोले अब
यसरी त सोच्दै नसोचेको त। ए मुन्ना, त्यो उता राख्नु त, यहाँ आउनु त, यहाँ आउनु त, यहाँ आउनु त। जोइस भाइ यहाँ आउनु त, यहाँ हेर्नु है, यहाँ आउनु न,
के गर्ने हो फेरि?
यहाँ आउनु न।
आउनु न,
4 5 6 7 8 9 10, यहाँ हेर्नु है, 10 यहाँ छ। यी
ए
यो एक मलाई,
ए मबाट बाँड न ल।
यो मलाई,
ए मुन्ना राख न, सुल्टो बाँड न, सुल्टो।
ल यो मलाई, 2 2 2 3 3 3, यो एउटा सम्पुलाई है।
दुई। मेरो आइडियाले चाहिँ काम गर्छ अब। ल ल,
अब उनले गहना बनाएर लाउँछिन् भने पनि ठिक छ, पगालेर बेच्छिन् भने पनि ठिक छ, त्यत्रो दुःख गरेछिन्। यो चाहिँ सम्पुको भाग प्याउ अब।
यो पनि भाउजूलाई, तर बिस्कुट सुन होइन।
त्यही त, बिचमा बुढी मिसाउनु ल्याउँछ यार। भोलि उसले दुईटा छोरा छ भनेर छोरा पनि मिसाउनु ल्याउला रे।
छोडा रे, यस्तो भागभन्डाको कुरो आयो भने म त अर्को बुढी ल्याउँछु, मलाई बुढीको कुनै कमी छैन।
अब यो 3 3 3 भने जस्तो गरेर 3 टुक्रा पारे हुन्न, दुई ठाउँ भाँचेर यसरी।
ए जोइस भाइ नभाच्नु है, झन् चाहिँ नि साथीहरू मसँग फसेका साथीहरू गरी खाउन् न त बिचराहरू भनेर मिसाउन ल्याइरहेको छु। अहिले बराबर अरे, बराबर खोज्ने।
के रे, हामीले दुःख गरेका छैन? ए जोइस दाजु, के मुख हेर्दै हुनुहुन्छ,
ए गरेका छौ दुःख,
किन किन के
भाँच्नुहोस् न।
के दुःख गरेको?
कसले गरे होइन दुःख? झोला बोकेर घर हिँडे मान्छेलाई यो नाकको डाँडी फुटाएर किन यहाँ फर्काएर ल्याएको छ सुनले गर्दाखेरि।
ए जबरजस्त लु भाँचेर हेर त।
के त
लु भाँचेर हेर त, तिम्रो बाउको तागत छ भने।
ल।
मेरो बुढीले त्यत्रो दुःख गरेर घरभरि बेचेर खट्टा पनि तँलाई दिउन भन्दाखेरि नदिने अनि परेवालाई चाहिँ खाना खुवाउने। अलिकति मेरो बुढीलाई सुनदान गराउन खर्च किन्छ भन्छ।
के गरे यो? के गरे? के गरे फडो यो? मान्छे मर्ने लाग्यो क्या हो?
के गुड न्युज भाउजू?
किन चाहियो नि? उहाँ झन् सुन किन्ने मान्छे आयो भनेर खबर गर्न आएको, यहाँ कुकुर जसरी झडाएर बसिरहेछ।
कहाँ भेट्यो भाउजू?
उहाँ मान्छे आइसक्यो सुन किन्न।
जहाँसुकै भेटिस् नै। सम्पु, यिनीहरू जहाँसुकै बेच्ने, मेरो बुढीलाई नदिने होइन अलिकति। अब हामी आफ्नो भाग मात्रै बेचौँ है सम्पु। जाउँ, पर्दैन आउन।
भाउजू।
के को भाउजू न साउजू?
झगडा गर्दै बसिरह।
को रहेछ त?
ल ठिक छ, छापावालै रहेछ नि। कति छ रे तपाईँहरूसँग?
ए हामीसँग कति छ भने
मेरो चाहिँ 3 केजी।
मेरो पनि 3 केजी मात्रै हो।
उहाँको 4 केजी। नमस्ते भाउजू।
आउँदा आउँदै ढिलो भयो दाइ, सरी है।
अघि त ठुलो कुरा
भनेपछि तपाईँहरूको सबै गरेर 10 केजी सुन रहेछ।
हजुर।
15।
10 होइन,
जति भेट्यो त्यति भन्यो भने झन् सफा गर्छ नि।
ओ
10 चाहिँ बिक्रीमा, बाँकी 5 चाहिँ
ए ए ए
बाँकी 5 चाहिँ अब राम्रो भएपछि दिने होइन फडो,
पछि सल्टाउँछौँ।
ठिक छ, ठिक छ। ल अब तपाईँहरूको 10 किलो सुनको भाउ आजको बजार अनुसार
5,45,63,325।
325।
कण्ठै रहेछ नि। हेर्नु, अब मैले पनि त्यत्रो व्यापार गरिसकेपछि अलिकति नाफा त खानै पर्यो होइन? मैले चाहिँ 4.20 दिएँ तपाईँहरूलाई।
साहुजी तपाईँ 20 खानुहोस्,
20
20 खानुहोस्, बाँकी हामीलाई दिनुहोस्। त्यसो गर्दा त हामीलाई घाटा लाग्छ त साहुजी।
हेर्नुहोस्, पुलिसहरूले थाहा पायो भने त पछि पछि लागेर तपाईँलाई पनि लान्छ, मलाई पनि लान्छ। तस्करको सुन त हो नि भनेर जेलमा लगेर कोच्ने बेर लाउँदैन। त्यही भएर तपाईँहरूलाई अन्तिम 4.50 दिएँ ल।
यसो गरौँ न, यसो गरौँ, धेर यो नगरौँ, 20 थप्नुहोस्।
कसो हो?
ओके
ल लास्ट 4.60 दिएँ ल।
60
60
फडो
मान्नुहुने।
डन।
का डन। Okay okay.
भयो।
तर सुनको डेलिभरी चाहिँ पोखरामा हुनुपर्छ, सुरक्षाको कारणले।
पोखरा डन।
का डन।
ए मुना नम्बर टिपाउ।
हुन्छ
नम्बर त चाहियो नि।
ल लेख्नुहोस् त,
कति?
फडो
98035।
फडो यहाँ यो कति दिदी भिनाजु घरमा खाना खानु, अब त हामीले हाम्रो घरमा बोलाउनु पर्छ, बुझ्यौ?
हाम्रो घर
नि ओके।
कोठा भन साला नि, कोठा।
ए दादा
हजुर
यहाँ सुन्छु, हजुरले यतै नजिकैतिर पारेर एउटा राम्रो फर्स्ट क्लास घर खोजिनुहोस्।
हजुर,
खोजिसिन्छ नि। भिनाजुलाई साली नजिकै भएको मनपर्छ, खोजिसिन्छ।
नजिकै। भाइ साहब, यो भिआइपी एरिया हो के? भिआइपी, यहाँ कोठा पाउँदैन,
के? What do you mean, दादा?
Only flight.
No flight, आफ्नो पर्सनल घर, तिमसिना निवास खोजिनुहोस्। अनि दाजुभाइ चाहिँ सँगै मर्निङ वाक गर्न जाउँला। हजुर धेरै मोटाइसक्यो क्या, यो बोसो म घटाउँछु।
भिनाजुको शरीर मोटो होइन क्या, बुढी म त बुढी खोपडी। You have no झोपडी, he has no खोपडी। फडो छुरेर सुहाउने खेल कबड्डी होइन, कबड्डी।
कबड्डी
तर तपाईँले मलाई कबड्डी खेल खेलेर छुन र समात्न थाल्नु भएको थियो होइन?
मलाई निन ला, म सुत्न लागेँ है। Okay, good night.
त्यो अस्ति बाथरुममा तैँले मलाई टाउल मगाएर के गर्न खोज्छस् भन्? नि म तिमीलाई गाडी सिकाइदिन्छु भनेर गाडीमा लगेर हात कहाँ कहाँ लगाइदिस् भन्?
नानी, नानी नगर, छोड्दे। टोल छरछिमेकीले सुन्यो भने के भन्छन्? म यसलाई भोलि आफै लगेर पुलिसका जिम्मा लगाइदिन्छु। म पनि योसँग बस्न सक्दिनँ।
बाजा बजाइदिन्छु तेरो।
यहाँ माफी माग, खुट्टा ढोक मेरो।
माफी माग, माफी माग, यहाँ कबुल गर, कबुल गर यहाँ। अबदेखि
अबदेखि
म कुदृष्टिले कहिले पनि हेर्दिनँ,
कहिले पनि हेर्दिनँ। भयो त भयो,
हेर्दिनँ बहिनी, हेर्दिनँ बहिनी। यहाँ लगेर
भयो त भाइ साहब,
लगेर सडाइदिन्छु।
साहुजी, पर्सिबाट तपाईँले यसो अरू कोही खोज्नुपर्छ होला हौ।
थाहा थियो, थाहा थियो तैँले काम गरी खाँदैनस् भनेर। अब गुन्डा बन्ने होला छैन?
हिरो बन्ने हो, हिरो फिल्मको।
आजै तेरो सुटिङ त होइन होला, त्यहाँ नयाँ ठाउँबाट फोन आएको आइछ। छिटो सामान लग्दे, यहाँ बिल छ। ल ठाउँ पत्ता लगाएन भने यहाँ फोन गर। ल
जसरी भए पनि हामीलाई लिएर हिँड्नु। आमा पनि त्यही भन्दै हुनुहुन्थ्यो, जहाँ जानु छ जाऊ।
के रे के रे, बुढियाले फेरि त्यस्तो भन्यो? यसो गर, तिमी मुरली चोक या रामानन्द चोक गएर एउटा राम्रो फ्ल्याट लिएर बस, पछि त्यही घर किनिदिउँला।
तपाईँले सबै थोक मजाक नै लाग्छ है।
साथी भन्नुभयो होइन? ए ल ल, भेट्यो भेट्यो।
अलिकति खाऊ न।
घर नचिनेर। दाइ, यो बिल हो, राख्नु।
तपाईँसँग मेरो पैसा लिनलाई मैले ऊ बिरामी छ भनेर ढाँटे जस्तो लागेको थियो होला है।
होइन, त्यस्तो होइन।
अस्ति उसको अन्तिम गहना बेचेर मैले उसको उपचार गरेँ। मैले तपाईँलाई त्यस्तो बेलामा सहयोग गरेँ, तपाईँ पनि मलाई एउटा सहयोग गरिदिनु है।
के सहयोग भाइ भन न, भइहाल्छ नि।
ऊ यसरी तडपेर बाँच्न चाहन्न, न म उसलाई बचाउन सकिरहेको छु, न मार्न सक्छु। त्यसैले यो औषधिमा अलिकति विष मिसाएर खुवाइदिनु है।
बहिनी बहिनी, मास्क लगाइदियो त, मास्क। भाइ, आजसम्म जे जे भयो त्यसको लागि एकदम सरी। अब म बहिनीलाई पैसाकै कारण उपचार नपाएर मर्न चाहिँ दिन्न।
196।
ए, त्यो मुन्नाको नम्बर कति रे?
त्यही छ।
दाइ फोन चाहिँ नउठाउनु है, ढिला भइरहेछ, पछि उठाउनु होला कि फोन त?
तपाईँले मात्रै हतार छ, हामीलाई छैन।
बरु म ह्यान्डफ्री गरिदिन्छु।
बरु गर्नुहोस्।
तपाईँ कपाल काट्नु, म सुनाइदिन्छु ल।
हेलो मुन्ना भाइ। म साउजी, 4 करोड जम्मा भयो, तपाईँ सुन लिएर आजै आउनुहोस् न।
पहिले कपाल काट्नु न भने।
हेलो मुन्ना भाइ, हेलो, पैसा रेडी छ के?
एकदम चिने, तर ढिलो चिने। रे तपाईँ जस्तो घटिया मान्छे त कोही छैन।
के?
एक त तपाईँसँग 15 करोड मलाई पहिला नै लिनुहुन्छ, अनि अहिले 20 करोडको सोना लिएर 4 करोड मात्रै पठाउने। 16 र 15 ले कति भयो? 31 करोड। 31 करोड चाहिँ कहिले दिने? कि गुन्डा खटाउ म?
होइन, तैँले नम्बर मलाई के दिएनस् कि क्या हो?
नेटवर्क प्रब्लम हो कि आजकल यस्तो भइरहन्छ।
साला राम्रोसँग नम्बर हेरेर फोन गर्नु सक्दैन।
रङ नम्बर डायल यात्ला के छु?
दाजु, अब मध्यरात यहाँबाट सुन झिकेर त्यहाँबाट भोलि पोखरा बुझाएर 10 बजीसम्म त हामी पैसा हात लगाइसक्छौँ है।
होइन के 10 बजीको कुरा गर्नुहुन्छ? मैले गाडी कति बजे बोलाएको छु थाहा छ?
कति बजे दाइ?
रातिको 2 बजे।
ए
2 बजे आउँछ।
2 भनेपछि 3 4 5 6।
ठ्याक्कै 15 घन्टा 43 मिनट पछि हामी करोडपति हुँदैछौँ होइन?
क्या हो भरी दाइ, रातिको 2 बजे भनेर दिउँसोको 2 बजे बोलायो क्या गाडी?
साथीहरू कोही पनि नर्भस नहुने है।
शान्त र शान्त र शान्त। ओहो दाइ नमस्कार। ए भर्दाजु, भर्दाजु दाइहरू आउनु भएको छ।
अरे दादाहरू पो आइसकेछ त। दादाहरू कति बेला आइस्यो? बसौँ बसौँ न दादा।
दाइ चिया चिया बनाउनु न।
गिलास
खोल।
के चिज आएछ दाइ यो?
ओइ सबै आफ्नो सुन निकाल त। ल अलि पर गएर उभिए त, फेरि मेसिन करेला।
सुन पत्ता लगाउने मेसिन हो केटा हो। दाइले विदेशबाट डाइरेक्ट यहाँ लिएर आएको। मुटु उफ्रिरहेको होला होइन? बडाक बडाक।
30 मिटर रेन्जको रहेछ होइन दाइ?
अलिक ठुलै रेन्जको ल्याउनु पर्ने दाइहरूले यस्तो कुरो त
नगराउनु, ठुलो रेन्जको ल्याउँदा ब्याङ्कको ढुकुटीको सुन समात्दैन।
त्यो पनि हो
होइन दादा?
दाइ केही पनि सिग्नल दिएन यहाँ।
बाहिर गएर इनार टोइलेट सब चेक गर्छ।
दाइ दाइ गाडी रोक्नु त, रोक्नु रोक्नु। करायो त दाइ?
हो दाइ,
सुन त गाडीभित्रै छ क्या हो?
करायो।
पक्कै यतै छ सुन, जाउँ।
ए यहाँ हो जस्तो यहाँ।
खन्ने
ए मेसिनले यहाँ पो देखायो। ए यो त लामा गुरुहरूको समाधि स्थल हो नि दाइ। अब उहाँहरूको त के सुन चाँदीहरू त्यो सँगै गाड्छन् रे, त्यहीँ देखायो मेसिनले।
मेसिन भन्दा त जान्ने, चुपचाप खन।
सम्पत्ति र श्रीपति आँखा अगाडि राख्नुपर्छ तपाईँलाई भने होइन? अब मिलाउनुहोस् तपाईँ, हामी छैनौँ है यसमा।
तिमीहरूले त्यहाँ हाम्रो छदल पर्ने ठाउँमा किन खनेको?
ओइ खन नरोक।
गुरु लामाको लास काडिया छ भन्छौँ, खन्या खनै गर्नुहुन्छ।
किन खने हो? हाम्रो पवित्र स्थललाई अपवित्र बनाउन खोज्छौ? हाम्रो साथीहरूले बोलाम।
त्यही त हेरौँ न, पाप धर्मको ख्यालै छैन मान्छेहरू।
चुप।
त्यसो पनि नभन्नु न जोइस भाइ, बिचरा दाईहरूको त्यत्रो ठुलो सामान हराइरहेछ। तर सामानभन्दा ठुलो कुरो मान्छेको आस्था हो होइन लामा?
हो नि, हो हो नि।
सोसाइटीमा।
चलाजी लक्ष्मी मेसेन्डी गेला होबा तेङ्गेको।
योमरे योमरे चने योमरे चने योमरे ठिक मारे त्यो यही मेना रोपो त के ताङ्गिँदा। लोसार ताशी लुडो तिमीहरू यहाँ आइज त, हाम्रो खुरुको ठाउँ खनिरहेको छ यिनीहरूले।
अस्ति हाम्रातिर पनि यस्तै खन्ने मान्छेहरू आउनुभएको थियो, पछि त खपर कलेक्सन गर्ने पो हुनुहुँदो रहेछ।
हाम्रोतिर पनि भएको थियो नि।
पछि त टोलै उठेर ढुङ्गा मुढा कोर्दै पो लखेट्नु पर्यो त।
ང་ཚོ་རིན་པོ་ཆེ་གི་ས་धर्म
ए ल दाइ, यो धर्ममा चाहिँ उहाँहरूसँग खेलवाड गर्नै हुन्न है, डेन्जर हुन्छ।
ए तरिका
फटाहरू रहेछ।
हस् नमस्ते दाइ, बर्बाद भयो नि दाइ।
हाम्रो के गल्ती छ र आँखा फुकालेर हेर्नुहुन्छ दाइ? गल्ती बाबा पो।
खेल अझै सिद्धिएको छैन। Short commercial break.
हामीले गर्दा होइन दाइ।
सुन हाम्रो के अर्काको थाहा छैन, तर यो ठाउँमा सुन धेरै देखाएको छ मिसिनले। त्यही भएर यो ठाउँ छोड्यो भने सुन उम्किन्छ। यो सुन हामीले ननिकाल्ने अरूले पनि ननिकालोस्। तँ नाइट ड्युटी गर्ने, तँ चाहिँ डेको जा।
हजुर।
सुन भेटिएको दिन यिनीहरू मर्छ।
आज रातभरि जागरण बस्नुपर्छ, निन्द्रालाई नजिक पनि पर्न दिनुहुन्न मुन्ना।
कस्तो कुरा गर्नुहुन्छ, यत्रो टेन्सनमा आँखा नजिक आउँछ निन्द्रा? त्यो त 2-3 किलोमिटर परै बस्छ।
हो, त्यही भएको त राम्रो त, आँखा चिमित भयो भने त माल गायब भइहाल्यो नि।
मलाई अरू कुरा केही पनि थाहा छैन। भोलि त्यो सुन जसरी पनि निकाल्नुपर्छ, बुझिस्?
सुन्छ।
अनि मलाई किन?
आफ्नो फोन आफै उठाउ।
उठाउ उठाउ, आफ्नो फोन आफै उठाउने।
हेलो,
सुन कतिखेर आइपुग्छ? कतिखेर?
म चाँडै 1-2 दिनमा आइहाल्छु।
मैले दिएको भन्दा अरूले पैसा बढी दियो होला होइन?
होइन होइन, त्यस्तो होइन।
कस्तो मान्छे हो भने तिमीले चिनेकै छैन। पर्सिसम्ममा त्यो सुन म कहाँ आइपुगेन भने सुन सुनवालाको हातमा पुग्छ, तिमीहरू पुलिस हातमा पुग्छौ। याद राख।
के भन्नु, के भन्दो रहेछ?
साला सुन लिएर चाँडै आइज भन्यो।
अरे छैन दाइ, सुन त खाल्टो खनेर निकालेछ दाइ। यहाँ त दावा पनि छैन, सुन पनि छैन दाइ।
दब ल फोन गरेर पत्ता लगा, दावाको फोन कुन एरियामा छ?
दाइ माथि होला, माथि माथि। तल अन्डरग्राउन्डमा पक्कै छ दाइ, अन्डरग्राउन्डमा हुनुपर्छ।
दाइ हेर्नु न, गोजीमा फोन बजाएछ, हात बाँधेको छ, यतै चिलाउँछ उतै चिलाउँछ। म त बाँच्दिनँ जस्तो लागेको थियो दाइ। आउनु, म बाँच्ने भएँ।
तँलाई बचाउनु चाहिँ होइन, मार्नु आएको, मारिदिनु।
दाइ
मेरो सुन खो।
दाइ मैले भनेको थिएँ नि पण्डित भनेर, यो सब पण्डितको करामत हो दाइ। राति बसिरहेको थिएँ, पण्डित पछाडिबाट आएर हानो, यहाँ हानो दाइ, म त भक्लकै ढलेछु। यसो के उड्न खोज्दै त्यो ढ्यापझुप पारेर डोरी बाँधी त हालो दाइ। मेरो आँखा अगाडि हेर्दा हेर्दै सुन त खनेर लगिहाल्यो।
त्यस पछाडि यहाँ लिएर बाँधे यसरी। मैले के गर्नु?
तैँले भनिस् अनि मैले पत्याएँ होइन?
विद्या नष्ट दाइ, तब त पण्डितलाई फोन गरौँ न।
दाइ फोन लाग्यो।
हेलो
भनेको थिएँ नि मैले।
पण्डित, तेरो क्रियाक्रम गर्नको लागि अर्को पण्डित लिएर आउँदैछु, कहाँ छस् त?
मेरो क्रियाक्रम गर्ने, मैले ठेगाना बताउने, म कहाँ छु भनेर आफै पत्ता लगाउने आउने।
त्यो पनि पत्ता लाग्छ अनि मेरो सुन पनि पत्ता लाग्छ।
सुन त जसको उसले लगिसक्यो, बरु सुनवालासँग कुरा गर्ने।
दलजित सर नमस्ते।
ओए साला त्यो दाईको सुन फिर्ता गर्छस् कि गर्दैनस्?
हजुर नमस्ते। दावा दाइ त्यो सुन हाम्रै रहेछ।
के भनिस्?
बुबाले सबै कुरा बेली बिस्तार लगाइसक्यो नि। त्यो 3 जना 3 वर्षको लागि नक्कली नोटमा फस्या थिएनौ, त्यो त हामी हौ नि दाइ। अनि त्यसैले सुन किनिस्या रहेछ। अनि 3 वर्षको 3 जनाको तलब चाहियो नि।
साला मर्छौ मर्छौ तिमीहरू। दलजित दाईको सुन त्यसै पचाउन सक्छौ तिमीहरूले? पानी मुनि गए पनि छोड्नुहुन्न दाईले, होइन दाई?
काप्रो ठिक पारिरह।
ओइ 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 दाउ भाइ, त्यो टोले गुन्डा दलेले केही नाप्न सक्दैन।
के भनिस् रे?
हामी पनि 3 वर्षसम्म जेलमा त्यसका बाउ बाउ गुन्डाहरूसँग एउटै थालमा खाएर एउटै ओछ्यानमा सुतेका मान्छे हौँ।
कति राम्रो माछा फुस्रियो है।
भोलि 10 बजे हामी पोखरामा सुन बेच्दैछौँ, सक्सेस भने रोक भन्दै
फेवा तालपारी जङ्गलमा 10 बजे रातो झन्डा हलाएर बसिरहन्छु, सक्छस् भने आइज।
ल पैसा हेर्नुहोस्,
ल सुन हेर्नुहोस्।
हेर्नु पर्दैन मलाई
सस्तोमा पाए भनेर दलितको सुन पचाउन खोज्ने। ओइ, तिमीहरू कसरी मर्ने इच्छा छ?
दाइ आफ्नो त न गाड्ने मान्छे छ, न पोल्ने मान्छे छ, न हस्तु सेलाउने मान्छे छ दाइ। बरु यही तालमा हालिदियो भने माछाले खाएर यसो पुण्य मिल्थ्यो।
के बोले जोएस भाइ? जथाभावी बोल्ने, एडभाइस दिने, भन्नु न भन्नु। अनि त्यसै गर्छन्। अनि हामी तालमुनि हाम्रो लास, अनि अपराधी कानुनमाथि खुल्लम खुल्ला।
ए फरन्दाज, सास गएपछि लास आफै पानीमाथि आइहाल्छ।
चुप लाग्नुहोस्, सल्लाह दिनु न सल्लाह।
ए हो भन्या।
भन्नु न, एउटा बोरा पनि ल्याउनुहोस्, हामीलाई त्यही बोरामा हाल्नुहोस्, सँगै यत्रो ढुङ्गा पनि हाल्नुहोस्, अनि पानीमा खसालिदिनुहोस्, अनि हामी पानी मुनि सर्छौँ भन्नुहोस्, आइडिया दिनुहोस्।
दाइ दाइ सेतो बोरा ल्याऊ।
सेतै बोरा चाहिँ किन?
अब मरेपछि नि सेतै ओढेर मर्ने हो, मर्नुभन्दा अगाडि यिनीहरूले सेतो ओढेर मरोस्।
ओइ, तिमीहरूको मर्नुभन्दा अगाडि के अन्तिम इच्छा छ?
डुब्नु अघि अलिकति पानी खानु पायो भने।
ए पानी खान मन लाग्यो साला, तँहरूले गर्दा बच्चामा डाइपर नआएको मैले हग्नु परेको छ। सुन किन्नेकै हातमा पर्ने, पैसा हाम्रो हातमा पर्ने, दलजित तीन छक पर्ने, यो के मेरो आइडिया।
मलाई नि यो आइडिया सुन पचाउने भन्दा पनि हामीलाई फसाउने जस्तो लाग्यो।
मलाई पनि राम्रो लाग्यो।
त जाँठाहरूले गर्दा मेरो पिआरवाला गर्लफ्रेन्डसँग बिहे नहुँदै डिभोर्स भएको। सुन बेचेको पैसा त्यति बेला मात्रै हाम्रो हातमा पर्छ जति बेला दलजित खोरमा हुन्छ।
दाईको कुरा ठिक छ है
गुड आइडिया।
साला तँ पनि छ।
यो दावा भनेको तिमीहरूलाई बैतरणी तार्ने गोरु गाई। तिमीहरूले यसको पुच्छर नछोडिकन पछाडि लाग, स्वर्ग पुर्याइदिन्छ, स्वर्ग पुर्याइदिन्छ।
ए केटा हो, पैसा बोक जाउँ हिँड।
ए मलाई चाहिँ नफाल्ने।
लौ।
मेरो पैसा डुब्यो, मेरो पैसा डुब्यो। लौ न, सालाले मान्छे भनेर मेरो पैसा पो फालेछ। ए जान जान्दैन
स्विमिङ आउँछ दाइ, मलाई पनि आउँदैन दाइ स्विमिङ।
म 5 लाखै दिन्छु।
5 लाखमा ज्यान आउँछ दाइ।
सानो केटाहरू
मेरो पैसा।
बाबा तँ गएर पैसा लिएर जा।
दाइ स्विमिङ आउँदैन दाइ।
आउँदैन होइन? ओइ समात यसलाई, समात। यो सबको जड तँ होस्। बाँचिस् पनि पैसा लिएर आउने, मरिस् भने छुट तँलाई। हाले। तेरो सुन।
मेरो पैसा डुबिहाल्यो, तेरो सुन हो लिन।
भर्खर तैँले किन होइन?
धेरै सुन,
धेरै सुन।
Thank you.
ए समात समात, यिनीहरूलाई समात, सबलाई समात।
त्यति मात्र होइन इन्सपेक्टर साहब, यो त नक्कली नोटको कारोबारी पनि हो। फसिस् नि अब।
ल हेर्नुहोस् त भुइँभरि सुन। सबलाई समातेर हाल। ओइ जाक, भित्र जाक।
हामी यहीँ बसेर कुरा मिलाउन सर, मिलाउन यहीँ बसेर सर।
Well done, Manja. Thank you.
Welcome, welcome, mama, mama, मेरो मामा।
ए साथी हो, हाम्रो बुबाले लगाएको गुण पनि बिर्सिन हुँदैन नि।
मेरो बुवा
बुझ्या हो?
जाउँ जाउँ जाउँ, उठ उठ जाउँ।
सबै पठाउनु, सबै पठाउनु है।
सबैजना आइसकेछन्।
बुबा।
हजुर।
मैले मटन करी भयो, चिकनको करी भयो, फिस करी भयो, अस्ट्रिच करी भयो, बदल करीको राखौँ।
यति धेरै चिज किन राख्या भने?
रक्सी
अब यत्रो पैसा मैले कसरी तिर्ने?
डर डर।
अनि तपाईँले हाम्रो लागि त्यत्रो गर्नु भएको छ त।
बुबा, हजुरले हाम्रो लागि गरिबक्सेको छ त। हजुरलाई फ्रीमा।
फ्रीमा
सबै
हो
बुबा त्यहाँ हेरिसोस् त।
गर्मीलाई फ्यान हजुर, जाडोलाई हिटर, को दूरी किन सयौं मिटर, गर्मीलाई फ्यान हजुर जाडोलाई हिटर, तिम्रो मेरो ज्यानको दूरी किन सयौं मिटर। एक एक जोडे दुई आखिर कुरो, एक एक जोडे दुई आखिर कुरो। लगाइदेऊ माया पिरीमा अरूलाई दिन्न जोबन तिमीलाई फेरिमा, लगाइदेऊ माया पिरीमा अरूलाई दिन्न जोबन तिमीलाई फेरिमा।
माझी दाइको जाले हजुर सिकारीको बन्दुक, पिरतीले भरिदेऊ न यो दिलैको सन्दुक। ए माझी दाइको जाले हजुर सिकारीको बन्दुक, पिरतीले भरिदेऊ न यो दिलैको सन्दुक। एक एक जोडे दुई आखिर कुरो, एक एक जोडे दुई आखिर कुरो। लाग्यो माया पिरीमा अरूलाई दिन्न जवन तिमीलाई फेरिमा, लाग्यो माया पिरीमा अरूलाई दिन्न जवन तिमीलाई फेरिमा।
फेरिमा फेरिमा माया फेरिमा, फेरिमा फेरिमा माया फेरिमा। पारे घिउ लाग्छ घिउ खाए जिउ, मै पारे घिउ लाग्छ घिउ खाए जिउ, आँखै चिम्ली लाग्छ तिमीलाई ज्यानै दिउँ दिउँ, ए अघै चिम्ली लाग्छ तिमीलाई ज्यानै दिउँ दिउँ।
चोखो माया लाउन पाए खाम्ला ढिँडो आटो, चोखो माया लाउन पाए खाम्ला ढिँडो आटो, तिमी चलाउ जीवन गाडी मै देखाउला बाटो, ए तिमी चलाउ जीवन गाडी मै देखाउला बाटो।
घडीभित्र सुई आखिर कुरो, ए घडीभित्र सुई आखिर कुरो। लगाइदेऊ माया पिरीमा अरूलाई दिन्न जोबन तिमीलाई फेरिमा, लगाइदेऊ माया पिरीमा अरूलाई दिन्न जोबन तिमीलाई फेरिमा।
जाने राजी लाने राजी छोडी आउँछु मै त, जाने राजी लाने राजी छोडी आउँछु मै त, सजाउ डोली बोलाउ बाजा केलाई हेर्छौ साइत, ए सजाउ डोली बोलाउ बाजा केलाई हेर्छौ साइत।
काँधै डोली मनै बाजा जन्ती किन चाहियो, काँधै डोली मनै बाजा जन्ती किन चाहियो, सोचे जस्ती राजकुमारी आज केही दिन पाइयो, ए सोचे जस्ती राजकुमारी आज केही दिन पाइयो। आइदेऊ मेरो बुई पुर्याइदिउँला उही, ए आइदेऊ मेरो बुई पुर्याइदिउँला उही। लगाइदेऊ माया पिरीमा अरूलाई दिन्न जोबन तिमीलाई फेरिमा, लगाइदेऊ माया पिरीमा अरूलाई दिन्न जोबन तिमीलाई फेरिमा।